हुन्थ्यो त्यहाँनिर।
सरू नाना हो म।
हवस् हवस्, म यहाँ एकछिन भेट्यो ल, प्रार्थना गरेर आइहाल्छु।
चिन्छ चिन्छौ, देख्यौ?
ल ल ल,
तिमीलाई हेर्नु आएको।
बिचमा एकछिन।
अनि लै दशा भनेको बाजा बजेर आउँदैन त्यस्तो हेर्नु त। तिमीलाई हेर्नु आएको पो त म धेरै दिनमा ल्याउने मान्छे पनि।
सरू नाना है, सरू नाना।
सरू नाना हौ, सरू नाना।
अब यता दबाईले गर्दा यता अब
खै नाच्यौँ होइन हामी।
साह्रो नाच्नुहुन्थ्यो दुईजना चर्चमा।
यता पास्टर आमालाई दिनु।
जाति हुनु छिटो नाच्नुपर्छ, गाउँदै नाच्नुपर्छ।
अब पास्टर आमा मैना
अबिगेल आएको छ, जुना आमा आएको छ, मैना आएको छ, म आएको छु।
टर्न बाई टर्न आमा उता पनि जानु दिनुहोस् न, टर्न बाई टर्न
के भन्छ?
बोल्नु दिनु नि हौ एकछिन बिचरा।
ए लु
बोल्नुहोस् न दिएन।
सबै बोलोस् अन्त त्यहाँदेखि फेरि लास्टमा तपाईँ।
पिपी मलाई चिन्नुभयो?
हजुर भनिदिनु।
म मैना, तपाईँलाई हेर्नु आएको टेनेसीबाट पास्टर आमासँग।
मैना हो है।
जाति हुनुहुन्छ, हामी प्रार्थना गरिरहेको छौँ तपाईँको लागि, प्रभुले चङ्गाइ गरोस्।
धन्यवाद।
धन्यवाद।
अमै
हालेलुया प्रभु।
धन्यवाद।
धन्यवाद।
अब रुनु पर्दैन,
नरुनुहोस्।
रुनु हुँदैन,
अब यता पास्टर आमालाई।
त्यस्तो आउँछ आउँछ, के गर्नु र?
रुनु हुँदैन हौ, रुनु हुँदैन।
पिपी यहाँ हामी पास्टर आमा उता टेनिसबाट आएको है पास्टर आमा भन्नुहोस् न।
जुना आमा,
पिपी जय मसीह।
जुना आमा
जम्पिङ नगर है ल।
जुन आमा है, जुन आमा,
बोल्नुभयो त जय मसीह। केही हुँदैन, प्रभुले जाति गर्नुहुन्छ ल पिपी।
जुन आमा
ल प्रार्थना गरिरहेछौँ हामीले।
चिन्यो कि चिनेन?
कहिले पनि देखिँदैन।
पास्टर पढिदियो।
ल
हामी आयौँ नि त, पास्टर नआए पनि ल। अबिगेल दिमा आउनु भएको छ।
रुनु हुँदैन त, बिमार हुन्छ साह्रो रुनु। तिम्रो नाना म हेर्नु आएको, किन रुको त? हामी त हेर्नु पो आएको त।
प्रार्थना गर्नु आएको भनिदिनु।
प्रार्थना गर्छौँ हामी। अब
कतिखेर आराम गर्नुहुन्छ तपाईँ चाहिँ?
हो राति सुत्दैन दिउँसो सुत्दैन, फेरि तपाईँ पढ्ने बेला भइहाल्छ हो।
तिम्रो सरू नाना लु आएँ म अब तिमीले हेर्नु।
तपाईँको कुरोको
सधैँ हामी जान्थ्यौँ हेर्नु देमालाई हप्तै पछि,
अनि
हप्ता पछि आउँदैन हामी नाच्छौँ
अहिले उल्टै आमालाई हेर्नु पर्यो।
दिउँसो सुत्यो एकछिन होइन।
उहाँ चस्मा दुई बुढी, अरू त नाच्थेन।
जय मसीह, म अबिगेल है, तपाईँको साथी
नानीको कतिखेर खानुहुन्छ खाना? बिमारी त बिमारी हो, अरू सबै बिमारी हुन्छ पनि।
अबिगेल हो नि।
चिन्नु भयो नि पिपी नि?
आमा
चिन्छु,
मैले चिन्छु नि।
अबिगेललाई चिन्नुभयो?
चिनेको। अरू सबै आउने जति
कतिखेर आइपुग्नु भयो?
अस्तिको दिन बहिनी सोध्न गइरहेको
सबैको फोटो तानिराखेको।
अँ तानिराख।
सायद आएको हो।
पास्टर आमालाई पनि चिन्नुभयो, ऊ हाम्रो सरू आमालाई चिन्नुभयो।
अनि पास्टर पिप्पीलाई हेर्नु मजा भ्याकेसन
चिन्यो होला नि त हो।
चिन्यो।
अँ तिम्रो नाना, तिम्रो साथी।
कहाँ टाइसनमै गर्नुहुन्छ होइन?
म त्यतै आउँछु भन्दैछु, दशाले सुनेको
ए तेरिका मुजोमा रुनु हुँदैन होइन,
अब जाति हुनु अनि फेरि भेला भएर सङ्गति गर्नुपर्छ, सेवा गर्नुपर्छ।
सेवा गर्नुपर्छ ल।
ल
नरुनु पिपी, नरुनु,
अब रुनु हुँदैन।
रुनु हुँदैन।
अब जाति भएको त प्रभुले चङ्गाइ गरेको।
अब परमेश्वरले चङ्गाइ गर्दो, जाति गर्दो।
नानी जम्पिङ नगर है, हुँदैन है ल। यो किन त्यसरी खानेकुरा किन भुइँमा?
नरुनु ल,
के गर्नु हो यो
अब चङ्गाइ भइसकेको छ।
हामीको मन त नगरिदेऊ, प्रभुले सुन्नुहुन्छ।
आमेन।
ल ल नरुनु ल।
ल
तिम्रो नाना बेला बेला आउँछ त हेर्नु, तर टाढो सरी गयो, ल्याउने मान्छे पो हुँदैन त बेलामा।
ल्याउने मान्छे हो भने आउनुहुन्छ पिपी ल। हामीले उहाँ प्रार्थना गरिरहेको छौँ तपाईँको लागि ल।
तपाईँको लागि पिपी।
हात यस्तो हुन्छ, चिसो भइरहेको छ, चिसो भइरहेको।
दुख्छ होला नि। यो हात दुख्छ पिपीको? दुख्छ? दुख्छ हात?
दुख्दैन, मुठी मात्रै दुख्छ।
ए मुठी पार्दा दुख्छ।
के भयो नि,
अनुहार त उज्यालो देखेँ मैले पिपीको।
कति राम्रो,
राम्रो देखेँ।
दिइरहन्छ त छोरीले।
नुहाइदिइरहन्छ। उज्यालो अनुहार, पहिलेको भन्दा भरिलो पनि देखेँ।
त्यो त टिस्यु सरेर, टिस्यु सरेर हजुर।
हजुर।
फोक्से मासु लागेछ अरे,
ए
त्यो स्कल छैन नि त एउटा।
त्यस्तो हुन्छ।
हजुर।
स्कुलहरू खोल्नु।
यता र उता म सारिरहनु पर्छ नि त डाइपर फेर्दा, त्यो सर्छ क्या पानी।
ए कति उज्यालो देखिरहेको छ अनुहार।
कस्तो राम्रो।
फोक्से मासु लागेछ कि अलिअलि गाला पनि।
हजुर। अब अलिक दिन पछाडि भ्याकेसनमा सुकमाया मुनाहरू पनि आउँछन् पिपी हेर्न।
अब के अरे अर्को
मेरो बिरियानालाई पो म त मेरो बिरियाना, बिरियाना, मेरो बिरियाना।
हजुर।
बिमला नाना आएन उसलाई।
बिमला भनेको?
विवाह।
ए विवाह।
विवाह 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 नाना
ए भिभा नाना आउँछ भन्ने सुनेको थिएँ मैले त।
होइन, उनीहरूको
अब अर्को पालि आउँछ अरे।
अर्को पालि आउँछ अरे विवाह सुकमाया।
विवाह।
एकैचोटि छुट्टी पाउँदा एउटै ठाउँमा काम गर्छ नि त।
ए हो र, टाइसनमा
अनि एउटा यस्तो भयो, अब हामी जाने सल्लाह गर्दै गर्दाखेरि उसले पनि सुन्यो भने म पनि भोलि आउँछु भन्यो कि।
जाति हुन्छ, सुर्ता नमान्नु। अब यतिको भयो, जाति भएपछि हामी सेवाकामको सङ्गतिमा हिँड्नुपर्छ, सँगै हामी टेनेन्सीको एक ठाउँ हुनुपर्छ।
अनि लु त जाउँ जाउँ भनेर उसलाई पिपी हेर्नुकै लागि चाहिँ त आउँदैन थियो
ल
धन्यवाद।
आमा।
तिम्रो नाना म
अबिगेल, अबिगेलको आमा, मैना, पास्टर आमा, यत्रो आएको छौँ है हामी।
तिमीलाई हेर्नु आएको।
नरुनुहोस् है।
रुँदैन नि अब, कहाँ रुन्छ? धन्यवाद त चढाउनुपर्छ भित्रबाट नि, प्रभुलाई धन्यवाद चढाउनुपर्छ नि। आमा छुना भन्नु पऱ्यो नि मैले त, तर आमै भन्छु।
अब म आमा भनेको छु, आमा भन्दा के भयो त अन्त?
छोरा आमा।
एउटै त हो।
आमै हो नि।
धेरै प्रार्थनामा उठायौँ हामी, परमेश्वरलाई धन्यवाद चढाउँछौँ।
पनि मैले रेस्टुरेन्ट जानु पऱ्यो।
सेवामा नगएको भएदेखि यसरी
हिँड्थेन।
हामी बात गर्नु पाउँथ्यौँ। सेवामा गएको हुनाले परमेश्वरले सुरक्षा दिनुभयो।
त्यो सिधैको।
परमेश्वरलाई महिमा है।
परमेश्वरले नै तिमीलाई सँगै शान्ति गर्नुभयो, सबैको प्रार्थनाद्वारा परमेश्वरले हेरिराख्नु भएको छ। जाति हुन्छ,
हात पनि कति मजा।
तिमीलाई हेर्नु नै आएको हामीहरू।
कस्तो राम्रो छ नि
हातमा सलक परेको कति मजा।
यहाँ हात एकदम
त्यो चाहिँ मुठीको हात रहेछ अरे।
आमा। भोलिपर्सि जाति भएर केस यस्तै गरे पनि सजिलो हुने रहेछ तपाईँलाई नि। केस कोर्नुहरू हातले पहिला यस्तो हुँदैन थियो नि, अपरेसन गरेको त्यो ताइसँग काम गरेकोले यसै गरे पनि बरु ठिक हुन्छ। अनि ठक्कै टोपी या त उस लायो, त्यो सजिलो नि।
यहाँको कुहिरेनीहरूले लामो पाल्दैन,
पाल्दैन।
कुहिरेनीहरूले ट्याक्कै पाल्दैन त
कुरु काटेर
केस कति छिटो पलाएछ नि,
कुहिरेनी
तिमीलाई नङ पनि काटिदिने भएर हेर्नु नि कस्तो राम्रो सलक।
कुर्तीको पलाएको
त हातहरू सलक सलक छ।
अनि यत्तिकै कनाउँछ अनि नङ नकाइदियो थियो घाउ।
कहाँ कति मजाको
अझै काम छ होला है यहाँ,
चिलाउँछ, सेतो पलाउँदै
हजुर
चिलाउँछ होला नि सेतो।
चिलाउँछ।
अझै के गर्नु छ होला?
अन्त
छ एकछिन गफ गर्छु।
ए अब बात गर्नु यो यति नै बेसी नगरौँ होला, प्रार्थना गरौँ।
बेलुकाको दबाई
धेरै बोल्नुहुन्छ नि।
प्रार्थना गर्नु,
हुन्छ, केही हुँदैन।
दबाईहरू
दबाई दिएको र त लाट्यो कि अलिक अगाडि आउनु भए मजाले गफ गर्थ्यो कि।
हामी प्रार्थना गरिरहेको छौँ, जाति हुनु हामी आउँदै गर्छौँ।
जुनाको छोराको उयो
ल
हजुर
जुनाको छोराको बर्थडे यता आउँ भन्दा पनि त पल्लाको आएकै आएको
म तिम्रो नाना हो। ल
त नाना त अनि मलाई दिँदैन, भेट्नु भएछ भन्छौ।
आएकै मान्छेले भेटिसक्यो क्या।
मयोहरू आएँ म, अब फेरि गाडी पाएन आउँछौँ नि सबै भेला भएर।
कहिले भेट्नु?
सरुकोमा भेट्नु पाएँ भन्दा अस्तिदेखि त्यो रियामा हुँदाखेरि आउँछु भन्थ्यो, आउँदैन त ढाँट्यो त भनेको भनेको।
तिम्रो सरूपमा यहीँ आएको छ नाना, आउँछौँ।
कहाँ सरेको रहेछ कि
कहाँ छ?
सरेको रहेछ।
अहिले घर किनेर माथि सरेको छ।
हामी
ए हो र,
अनि
प्रार्थना गरिरहेको छौँ जाति
दिमाहरू
हिजै लिएर आएको।
हुनु, जाति
दोकान पनि
सरेको।
भएपछि एकै ठाउँ सङ्गति
एड्रेस लिनु ल अहिले,
ए
गर्नुपर्छ। ल
एड्रेस लिनु नि, कोही बेला आमाले कल गर्छ, यसो लिएर आउनु नि।
भने म त गइबस्छु कि।
अब माथि यहाँ के भने यो यो यो
कता चाहिँ सर्नु भयो त फेरि? ल्याङ्गिसमतिर हो?
योर्क पऱ्यो, योर्क कता
ए यार्कमा
ए बाघबिरको गाउँ रहेछ,
हो?
ए त्यता पो गयो।
यहाँबाट 25 मिनट
टाढो पो
होइन पसल
लाग्दो रहेछ।
रहेछ।
खोल्ने भन्दै थियो त,
हजुर
हजुर।
पसल खोलेन नि?
के कस्तो अब यो के
पनि आउँदैन भन्नु।
अनि योर्क पऱ्यो, मैले नि यहीँ आएर सुनेको पिपी।
कुदाउँदो रहेछ को के मैले त यहाँ जुना मम्मीको गर्दो रहेछ, कहाँ हुन्छ त हौ?
योर्कमा सर्नु भएछ पिपी, यता दिमा सरेको
टाढो सरेको छौँ, टाढो सरेको छौँ, तल
जुना मम्मीको यो गर्दो रहेछ
ए
अपार्टमेन्ट छोडेर माथि टाढो सरेको छौँ।
यर्कमा नि यहाँनिर
आधी घन्टा मात्रै लाग्छ यहाँबाट गाडी।
पसल सामान उठाइदियो
ए के अरे सानो कार्गो चलाउँदो रहेछ नि त, के को अन्त
अनि ल्याउने मान्छे हुँदैन,
कार्गो एउटा अनि ऊ मम्मीहरू सर्यो फेरि उसको
कार्गो यहाँनिर छ यिनीहरूले
ल्याउँछ अब भन्दै
सङ्गतिको मम्मीहरू।
त्यहीँ छ नि एकै ठाउँ।
यहाँ सङ्गतिमा ल्याउँछ।
ए जिप कोड 17370
अब
ए त्यता पो।
साथीमा
90 यो गरिराख्नु। जिप कोड हामीले अर्कै लगाएको छौँ हिजो होइन, कहाँ
कसले त्यसो भन्यो?
ए यर्कमा पनि सर्यो।
लगेको तर यो
ए साथी खोजेर ल्याउँछु भन्नुभयो।
90 जिप कोड चाहिँ चेक गर्नु है, नभए त्यहीँभित्र नि अहिले त्यो।
त्यो हुनु तिम्रो नाना आउँदै गर्छ।
जिउँदो छ नि यसो गर्नु।
ल हामी प्रार्थना गर्छौँ।
प्रार्थना गर्छौँ ल एउटा कोरस गाएर।
नातिनी नाति भनेर नसम्झिनु बस्नु, यसो कोही कोही बेला ऊ कल गरेर लिन आइहाल्छ।
यहाँ मैले
देहमा मान्दैन मेरो गाडीमा,
यहाँ ऊ यहाँ पनि ल्याएको छु मैले त्यही
साह्रो नानीको माया गर्छ नि।
नम्बर
म बाटैमा मरिहाल्छु, अभर पर्छ।
उहाँ जानु सक्दैन, उहाँले ल्याइदिनु।
म त अन्त बिमारले कहाँ छोड्नु, जेठा छ नि।
प्रार्थना गरौँ ल एउटा कोरस गाएर।
मेरो नानी सुतेन होला भन्छ, ऊ पो सुताइरहेको।
यहाँ आएर यसो एकछिन बात गऱ्यो भने राम्रो हुन्छ ल। लु गाउनु
अन्त नानीको आलो भन्नु।
अँ।
जिउँदो
छन् यीशु जिउँदो छ, मेरो मनमा यीशु जिउँदो छ। सङ्कटमा मेरो सहारा जिउँदो छ।
प्रभु तपाईँलाई धन्यवाद दिन्छु, आफ्नो छोरीलाई चङ्गाइ गर्नुभएको छ।
महिमा प्रभु तपाईँलाई, सृष्टिको मालिक प्रभु तपाईँलाई धन्यवाद चढाउँछु प्रभु।
प्रभु यीशु, आफ्नो छोरीलाई तपाईँले बिरामी ओछ्यानमा एक्लै राख्नु भएको छैन, तपाईँ साथमा
हरेक ठाउँ प्रभु
आफ्नो छोरीलाई चङ्गाइ गर्नुहोस्,
हुनुहुन्छ।
धन्यवाद प्रभु, तपाईँलाई महिमा
तपाईँ यीशुले
तपाईँको माया
होस् प्रभु।
खानुभएको कोर्राको चोटमा तपाईँले निको गर्नुभएको छ।
बनाउनुहोस् आफ्नो छोरीलाई।
यीशु जिउँदो परमेश्वरले छुनु भएको छ।
आफ्नो छोरीले तपाईँमा विश्वास गरेको छ।
आफ्नो छोरीको सारा दुखाइहरूलाई चाहिँ तपाईँले निको गर्नुभएको हामी पनि घोषणा गर्छौँ।
ज्यू प्रभु तपाईँलाई धन्यवाद चढाउँछु यीशु प्रभु। हालेलुया प्रभु तपाईँलाई धन्यवाद।
आफ्नो छोरीले तपाईँको महिमा गर्नुपर्छ, अझै बाँचेर तपाईँको सेवा गर्नुपर्छ।
संसारको योग्य प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु।
तपाईँले सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ।
धन्यवाद पिता परमेश्वर।
आफ्नो छोरीलाई जति पनि अब फर्दर हुने जति ट्रिटमेन्टहरूमा तपाईँले सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ।
ज्यू प्रभु तपाईँको छोइ, तपाईँको चङ्गाइ, तपाईँको अभिषेकले छोइदिनुहोस् प्रभु।
जे जे गर्नुपर्छ आज डक्टरहरूमा एउटा माध्यम भइकन तपाईँले सहायता गर्नुहोस् बाबा, हामी प्रार्थना गर्छौँ।
तपाईँको छोरीलाई प्रभु तपाईँको अनुग्रहभित्र राखिदिनुहोस् प्रभु।
येशूको नाउँमा तपाईँ जीवित परमेश्वरले चाहिँ एकदम आफ्नो छोरीलाई छोएर निको पार्नुभएको म घोषणा गर्छु। आज भजन 50:15 भन्दछ, सङ्कटको बेलामा मलाई पुकार र तैँले छुटकारा पाउनेछस् अनि तैँले मेरो महिमा गर्नेछस् भनेर प्रभु तपाईँले चङ्गाइ गर्नुभएको छ।
ज्यू प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। हामी सङ्कटको दिनमा पुकार गरेका छौँ प्रभु।
भजन 41:3 अनुसार बिरामीको ओछ्यानलाई सम्हाल्ने परमेश्वर तपाईँ हुनुहुन्छ।
हाम्रो दुःख सुखमा प्रभु तपाईँ हुनुहुन्छ हाम्रो सहारा सङ्गात प्रभु।
छोरीलाई सम्हाल्नुहोस्, सहायता गर्नुहोस् परमेश्वर।
हालेलुया। Lord. हालेलुया
गवाईको पात्र तपाईँले बनाउनुहोस् आफ्नो छोरीलाई।
ज्यू प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद।
प्रभु आफ्नो छोरीलाई तपाईँले एक्लै राख्नु भएको छैन, आफ्नो छोरीको साथमा तपाईँ हुनुहुन्छ।
तपाईँको अभिषेक, तपाईँको चङ्गाइ माग्दछौँ प्रभु। आशिष दिनुहोस् प्रभु तपाईँको छोरीलाई प्रभु।
एकदमै आफ्नो छोरीलाई तपाईँ येशू ख्रीष्टले खानुभएको त्यो 49 कोर्राको चोटमा निको भएको म घोषणा गर्छु।
यो प्रभु
जति आफ्नो छोरीले औषधिहरू लिनुपर्छ भने पनि तपाईँले नै सहायता
धन्यवाद, धन्यवाद चढाउँछु प्रभु।
हालेलुया।
गर्नुहोस्। आफ्नो छोरीको सबै शरीरहरूमा चाहिँ तपाईँको चङ्गाइको म घोषणा गर्छु यो समयमा परमेश्वर।
Yes, Lord, hallelujah.
पिता, आज दुष्टहरूले लेखेको ती सारा योजनाहरू चाहिँ यीशुको नाउँमा टुक्रा टुक्रा भएको छ।
हालेलुया धन्यवाद परमेश्वर। तिमीहरूलाई एकदमै शान्ति दिनु
परमेश्वरको योजना आफ्नो छोरीको जीवनमा पुरा भएको म घोषणा गर्छु यो समयमा।
Yes, Lord,
हालेलुया, हालेलुया।
बाबा, तपाईँको
येशू प्रभु
हालेलुया प्रभु
योजना छ,
धन्यवाद प्रभु।
धन्यवाद।
पिपी यो अवस्थामा हुनु पनि तपाईँको योजना छ भनेर हामी बुझ्छौँ।
ज्यू प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु।
परमेश्वर सहायता गर्नुहोस्। आफ्नो छोरी पल्लो छेउ पुगेर फर्केर पनि तपाईँको गवाही र साक्षी बन्नुपर्छ भनेर हामी तपाईँसँग बिन्ती गर्छौँ बाबा।
yes, Lord,
हो प्रभु तपाईँलाई धन्यवाद,
हे परमेश्वर, तपाईँ मात्र हुनुहुन्छ हाम्रो सहारा, हाम्रो को छ र तपाईँ बाहेक?
हालेलुया प्रभु धन्यवाद।
हे परमेश्वर, तपाईँ हाम्रो बलियो किल्ला, बलियो धरा र तपाईँ हाम्रो बलियो चट्टान हुनुहुन्छ
हे परमेश्वर प्रभु धन्यवाद। हालेलुया।
yes, Lord, hallelujah.
परमेश्वर।
Hallelujah.
पिता, आफ्नो छोरीलाई तपाईँले सम्हाल्नुहोस्।
हालेलुया
आज साँच्चै नै यशैया 41:7 र 3 भन्दछ,
Yes, Lord,
हालेलुया
परमेश्वर तपाईँ चाहिँ हाम्रो सबै कुरामा साथ दिनुहुने परमेश्वर हुनुहुन्छ।
hallelujah. Yes, Lord,
धन्यवाद
आज हामी पानीबाट भएर जाँदा पनि, आगोबाट भएर जाँदा पनि
धन्यवाद।
हालेलुया प्रभु धन्यवाद।
हामीलाई सहायता गरेर हामीलाई सम्हाल्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
Hallelujah. Yes, Lord, धन्यवाद चढाउँछु।
परमेश्वर, तपाईँको हत्केलामा आफ्नो छोरीको नामलाई तपाईँले लेख्नु भएको छ अनि तपाईँले सम्झनुहुन्छ परमेश्वर आफ्नो छोरीलाई। प्रभु एकदमै तपाईँले फेरि पनि आयु दिनुहोस्, अझै धेरै वर्षहरू बाँच्न सकोस् भनेर म प्रार्थना गर्छु। हितोपदेश 10:27 भन्दछ, परमप्रभुसँग डराउनेहरूलाई चाहिँ लामो आयु दिनेछ भनेर तपाईँको वचनमा लेखेको छ।
हालेलुया प्रभु धन्यवाद।
आफ्नो छोरीलाई धेरै लामो आयु दिनुहोस् भनेर म प्रार्थना गर्छु।
धन्यवाद प्रभु तपाईँलाई महिमा प्रभु तपाईँलाई।
आज आफ्नो छोरी यो बेड बिस्तारामा एक्लो छिनन्, आफ्नो छोरीको साथमा तपाईँ परमेश्वर हुनुहुन्छ।
हालेलुया प्रभु तपाईँलाई।
हालेलुया प्रभु धन्यवाद।
परमप्रभु तपाईँले भन्नुभयो साँच्चै नै मत्ती 11:28 बाबा, आज तपाईँले हे सबैले थाकेका बोझ दाबेका मौकामा म तिमीलाई विश्राम दिनेछु।
धन्यवाद परमेश्वरलाई तपाईँ शान्ति तपाईँ परमेश्वर।
तपाईँले आत्मा विश्राम दिनुभएको छ, तपाईँले सहायता गर्नुभएको छ आफ्नो छोरीलाई।
हालेलुया सहायता गर्नु शक्ति
बाबा तपाईँलाई म धन्यवाद दिन्छु यो समयमा। पूर्ण रूपमा शिरदेखि पाइतलासम्म आफ्नो छोरीको सारा अङ्गहरूमा चाहिँ तपाईँ येशूले खानुभएको 49 कोर्राको चोटमा निको भएको म घोषणा गर्छु।
हालेलुया। हालेलुया।
नासरत येशूको नाममा आफ्नो छोरी पूर्ण रूपमा छुटकारा आफ्नो छोरीले पाइसकेको छ परमेश्वर। अझै फर्दर जति ट्रिटमेन्ट गर्छु पर्छ भने पनि तपाईँ एकदमै आफ्नो छोरीको तर्फबाट भएर तपाईँले नै सहायता दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ बाबा।
हालेलुया प्रभु धन्यवाद। परमेश्वरलाई धन्यवाद।
तपाईँ धेरै समयको बादमा यसरी प्रार्थना गर्न ल्याउनु भयो।
हालेलुया।
आज पिपीको जीवनमा एकदमै तपाईँ परमेश्वरले निको गरिसक्नु भएको म घोषणा गर्छु।
जीवनमा तपाईँ शान्ति ल्याउने परमेश्वरलाई
परमेश्वर तपाईँको आत्माको उपस्थितिको लागि धन्यवाद।
तपाईँ छोरीलाई तपाईँ शान्ति दिनु।
धन्यवाद।
तपाईँ हाम्रो बिचमा आउनुभयो अनि आफ्नो छोरीमा जति शरीरमा आत्मामा प्राणमा लागेको रोगलाई तपाईँले निको
धन्यवाद। हालेलुया हालेलुया धन्यवाद।
निको पार्नुभएकोलाई धन्यवाद चढाउँछु पिता।
पार्नु भएको म घोषणा गर्छु बाबा।
शान्ति बनाउने परमेश्वर
किनभने तपाईँको वचनमा लेखेको छ, धार्मिक जनको प्रार्थना चाहिँ प्रभावशाली र शक्तिशाली हुँदछ। तपाईँले चङ्गाई गर्नुभएको लागि धन्यवाद।
हालेलुया।
सबै चङ्गाइको लागि धन्यवाद। खोकीको आत्माहरू, अस्वस्थको आत्माहरू सबै येशूको नाममा हटिसकेको घोषणा गर्छौँ।
तपाईँ शान्ति महिमा प्रशंसा
महिमा तपाईँलाई होस्, सम्पूर्ण महिमा तपाईँलाई। चङ्गाइको लागि धन्यवाद टक्र्याउँदै सारा प्रार्थनामा आशिष चाहन्छु येशू तपाईँको विजय नाममा, आमेन।
प्रभु नाममा। जय मसीह,
जय मसीह।
जय मसीह पिपी, जय मसीह।
जय मसीह।
कति नरम भएको तिनीहरू। छोरालाई चाहिँ भ्याइन।
आमा आमा बोलेको भिडियो गर्नुपर्छ।
बोलाउनु नि।
आमा भन्नु त अलिक सन्चो हुनुभयो, अलिक सन्चो भयो आमा?
आमा बोल्नु नि ठाकुरसँग, हजुर भन्नु त।
अलिक सन्चो भयो? केही दुखेको छैन आमा? यस्तो दुखेको छैन?
आमा बोल्नु नि ठाकुरसँग। अघि रुको होइन?
किन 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 रोको?
खालि रुनुहुन्छ।
किन रोको?
ठाकुर चर्च गएको छ भनेको रुको अघि।
ए म चर्च गएको थिएँ नि त, पास्टरले मलाई बोलाएको थियो।
नरुनु, नरुई बोल्नु नि आमा। म आमा हाम्रो घरमा जाउँ ल। ल
जाने हाम्रोमा?
जाने आमा? बोल्नु आमा। अघि कति धेरै बोल्नु भएको थियो त आमा। अघि बोलेर हाँसेर गरेको।
हाँसेको नि, के के भन्नु
पादेर हाँसेको। आमालाई कोइतोला मालिस गर्दा बोल्दो रहेछ।
हो र?
अघि कति बोलेर हाँसेर बहिनीलाई तैँले छुनु बित्तिकै मलाई पात आउँछ भनेर हाँस्नु भएको। आमा बोल्नु ठाकुरसँग। हाम्रो घरमा जाउँ ल आमा। ल बहिनीलाई भनेर जाउँ ल आमा हाम्रो घरमा।
जाने आमा?
अघि मलाई आमाले धन्यवाद दिनुभएको। बहिनी दबाई टिप्नु गएको छ अहिले।
अघि त गएन भयो।
छैन, अघि त अनि मामालाई खानेकुरो पकाएर खुवाएर गएको नि त। आमा
बोल्नु नि आमा, यसो भिडियो गरेको बेला।
बोल्नु, के के बोल्नु त? अनि तोमेलाई पठाइदिन्छ अरे आमा बोलेको भिडियो। बोल्नु नि। बोल्नु भएन आमा। आमा अब टेनेसी जानुपर्छ है आमा। जानु आमा, तोमेको घरमा जानु
आमा हलेलुया भन्नु त, कि मुखमा थुक्छ कि?
होला। म थुक निकालिदिन्छु है। आमा आ गर्नु त, आमाको मुखमा थुक्छ हो। ए अझै आ गर्नु, ठुलो आ गर्नु हो।
भयो।
आमा लु हालेलुया भन्नु त, नभए प्रभुलाई महिमा होस् भन्नु त। भन्नु न, भन्नु न। के भन्नुभयो आमा? हालेलुया भन्नु नि, भन्नु नि आमा। नभन्ने? अघि त अनि कति धेरै बोल्नु भएको थियो त अनि।
के दुख्छ आमा? कहीँ दुख्छ? दुख्दैन?
अब बेसी अघि बोलिसकेको होला नि त आमाले।
बोल्यो नि त।
अहिले त बोल्नु भएन।
मामा।
अझै त सही होइन होइन,
ए,
ओठबाट त सुक्यो, ओठ सुकेपछि भुसै भुस निस्किँदो रहेछ नि, भुस जस्तो।
पुरा यहाँभित्र घाउै घाउ भइरहेछ मामा।
भयो भयो होला। आमा बोल्नु सक्नुहुन्न, धेरै भयो।
शब्दहरूले
सबैले छोटो प्रार्थना पनि गरौँ अब आमालाई। अब यस्तो यस्तो भेट्दैन होला,
मलाई क्षमा गर्नुहोस् प्रभु।
छोटो प्रार्थना गरिदिउँ।
अनि मामा, मलाई क्षमा गर्नुहोस्, मैले अन्जानमा कति मन दुखाएको छु। सायद यो अन्तिमको दिन होला तपाईँलाई हेर्ने। म आशा गर्छु प्रभु, सबै तपाईँको हातमा छ, असम्भव कुरा केही छैन प्रभु तपाईँको हातमा। तर उहाँले पनि कति गल्तीहरू गर्नुभएको छ अन्जानमा भने प्रभु क्षमा गर्नुहोस्। अनि हामी शरीरमा छौँ प्रभु, हामी गल्ती गरिपठाउँछौँ।
हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद।
मैले हरेक कुराहरू गल्ती गरेको छु भने प्रभु मलाई क्षमा गर्नुहोस्। तपाईँले जान्नुभएको छ प्रभु हाम्रो हृदयको कुराहरूलाई अनि हामीले गरेको गल्तीहरूलाई जान्नुभएको छ प्रभु।
हालेलुया, आमेन।
म क्षमा प्राप्ति छु, मेरो हृदयले प्रभु क्षमा गर्नुहुनेछ अनि हाम्रो मामाको हृदयले पनि क्षमा गर्नुहुनेछ प्रभु।
हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँलाई
हामी जीवित छँदा नै हो, साँच्चै नै घाम नअस्ताउँदा नै हामी क्षमा माग्नेछौँ एकअर्कामा प्रभु।
जिउँदो प्रभुलाई धन्यवाद चढाउँछु, किनभने हामी पश्चातापी हृदय भएको जाति, हाम्रो हरेक पापको लागि हामी पश्चाताप गर्दछौँ, सरी भन्नु चाहन्छौँ प्रभु।
यस लर्ड प्रभु क्षमा गर्नुहोस्।
धन्यवाद प्रभु, तपाईँलाई क्षमा दिने प्रभु तपाईँ हुनुहुन्छ, पापीलाई माया गर्ने प्रभु हुनुहुन्छ।
परमेश्वर बाबा,
साँच्चै नै प्रभु तपाईँ कति महान हुनुहुन्छ।
प्रभु यो दिन देख्छ भनेर मलाई थाहा भएको भए हामीले हरेक कुरामा
हाम्रो हरेक पाप र श्रापित कुरोहरूलाई क्षमा दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ।
हामी आमा गुमाउन चाहँदैनौँ प्रभु।
श्रापको बन्धनलाई तोडिदिनुहुने प्रभु तपाईँ हुनुहुन्छ।
हाम्रो आमा, हामीले हाम्रो आमा गुमाउँदैछौँ
यी आमालाई प्रभु दीर्घायुको जीवन दिनुहोस् प्रभु।
तपाईँको इच्छा के छ प्रभु हामी जान्दैनौँ, तपाईँले जान्नुहुन्छ।
धन्यवाद प्रभु तपाईँलाई, तपाईँको छोराछोरी।
तपाईँको हातमा चढाउँदछु प्रभु। तपाईँ यति महान हुनुहुन्छ प्रभु।
धन्यवाद प्रभु तपाईँलाई, महान परमेश्वरलाई। जुनै पनि परिस्थितिमा प्रभु तपाईँलाई महिमा गर्दछौँ,
अवस्था हुन्छ भनेर कसैलाई थाहा थिएन,
यो घडीसम्म
धन्यवाद चढाउँदछौँ प्रभु, पुकारा गर्दछौँ, अर्जी बिन्तीहरू चढाउँदछौँ प्रभु,
तर प्रभु तपाईँको इच्छा थियो होला प्रभु आजको दिन अनि यो अवस्थाहरू पनि देख्नु परेको छ प्रभु।
तपाईँलाई महिमा गर्दछौँ प्रभु।
तर सबै इच्छा तपाईँमा नै छ प्रभु, तपाईँको इच्छा के छ त्यो पुरा भएको होस् प्रभु।
धन्यवाद प्रभु, प्रशंसा प्रभु तपाईँलाई सदा सर्वदा होस् प्रभु। जय हालेलुया प्रभु।
तर मेरो हृदयदेखि नै उहाँलाई क्षमा दिन चाहन्छु अनि म पनि क्षमा प्राप्ति छु प्रभु।
हे मेरा परमेश्वर बाबा,
मैले हरेक कुरामा हृदय दुखाएको छु भने प्रभु क्षमा गर्नुहोस्।
संसारका परमेश्वर प्रभु, हाम्रो आमाको हातमा तपाईँको हातमा चढाउँदछु प्रभु। धन्यवाद छ प्रभु, तपाईँले यो घडीसम्म हामीलाई हाम्रो आमा दिनुभयो प्रभु।
महिमा प्रभु तपाईँलाई महिमा, धन्यवाद प्रभु।
प्रभु, हामी हाम्रो आमालाई गुमाउन चाहँदैनथ्यौँ प्रभु।
प्रभु भेट हुने समय दिनुभयो प्रभु, यो अमूल्य समय दिनुभयो प्रभु।
प्रभु, तर अब हामीले हाम्रो आमालाई गुमाउँदैछौँ प्रभु।
उहाँको होस चेतनालाई बढाइदिनुहोस् प्रभु, सङ्गत हुन्छ प्रभु,
आशा गर्छौँ प्रभु, जबसम्म सास
पुनः जीवन दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ।
प्रभु, हाम्रो आमाको निम्ति हामी कति प्रार्थना गऱ्यौँ प्रभु, तर पनि यो प्रार्थनाको सुनाइ भएन प्रभु।
हुन्छ तबसम्म विश्वास रहनेछ येशू।
धन्यवाद प्रभु तपाईँलाई महिमा प्रभु, प्रशंसा प्रभु तपाईँलाई धन्यवाद।
प्रभु, आजको दिनमा प्रभु हामीलाई क्षमा गर्नुहोस् प्रभु, र आमाले पनि हामीलाई क्षमा दिनु सकेको होस् प्रभु। हे मेरा प्रभु, धन्य परमेश्वर बाबा, हाम्रो आमा अन्तिम घडीमा हामीसँग एक दुई शब्द बोल्न सकेको होस् प्रभु।
हालेलुया, हालेलुया।
जान्नुहुन्छ प्रभु, तपाईँ महान परमेश्वर।
क्षमा गर्नु आजको दिन प्रभु यो छोरीलाई यस्तो अवस्था
प्रभु तपाईँलाई धन्यवाद। ल आमेन गरौँ।
तपाईँको इच्छा चाहिँ के छ प्रभु त्यो पुरा भइदियो। अनि साँच्चै नै प्रभु हामी एक अर्कामा क्षमा प्राप्ति भइकन
धन्यवाद छ प्रभु।
तपाईँको चरणमा पर्दछौँ येशू।
प्रभु, तर पनि म आशा गर्दछु प्रभु, हाम्रो आमा निको भएको होस् प्रभु।
तपाईँको छोरी हो प्रभु, तपाईँलाई उहाँले जान्नुभएको छ अनि उहाँले नै महिमा चढाउनु भएको छ तपाईँको छोरीलाई प्रभु।
आज साँच्चै नै असम्भव कुराहरू तपाईँमा सम्भव छ भनी म विश्वास गर्दछु प्रभु। हालेलुया। प्रभु धन्यवाद छ, तपाईँ सर्वशक्तिमान परमेश्वर बाबा, तपाईँ परमेश्वर हुनुहुन्छ अनि तपाईँ धन्यवादहरू हुनुहुन्छ प्रभु।
येशू, सारा महिमा तपाईँलाई यी छोरीले प्रभु तपाईँलाई महिमा नै गर्नेछ अनि तपाईँको साथमा रहनेछ यी छोरी प्रभु।
हालेलुया, हालेलुया।
हो, जे इच्छा छ प्रभु त्यो त सबै तपाईँबाट नै आएको छ भनिकन हामी विश्वास गर्दछौँ।
प्रभु, यो हस्पिटलमा जो जतिजना बिरामी हुनुहुन्छ प्रभु, प्रत्येक रुममा साटो सुरक्षा गर्नुहोस् प्रभु।
जति पनि ती छोरीले गरेको पापहरू अधर्महरू छ भने प्रभु, हो हामी क्षमा प्रार्थी गरिकन उनीले नै प्रभु स्वीकार गरिकन तपाईँलाई महिमा चढाएको छ प्रभु।
सुरक्षाको निम्ति गाब्रिएल स्वर्गदूत पठाउनुहोस् प्रभु, र प्रत्येकलाई चङ्गाई गर्नुहोस् प्रभु।
तपाईँलाई धन्यवाद छ, धन्यवाद।
र प्रत्येकको रुममा बेडमा येशूको रगत लाउँदछु। हालेलुया, हालेलुया।
महिमा तपाईँलाई येशू, तपाईँको
ल आमेन।
धन्यवाद।
राजा राजाहरूको राजा येशू, तपाईँलाई धन्यवाद छ येशू ख्रीष्टको नाममा, आमेन।
आमेन। आमेन।
पार्ने। ल आमा, नसुर्ताउनु, केही हुँदैन, हामी सबै छौँ। आमा, आमा,
मैले अघि गरेँ।
ए माइलीको मैले गरेको त अघि।
आमा, प्रार्थना गर्नु। जीवित जिउँदो र पिलो दयालु परमेश्वर, स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने तपाईँ परमेश्वरमा फेरि बिन्ती बिनाए प्रार्थना गर्दछु।
हालेलुया। प्रभु तपाईँको महिमा प्रभु तपाईँको।
प्रभु येशू ख्रीष्ट, तपाईँ परमेश्वरको वचनले भन्छ मर्कूस 16:16 र 17 पदमा, मृत्युमाथि विजय हुनेछौ, तिमीहरूले विषालु पदार्थ पिए तापनि तिमीहरूको हानि नोक्सानी हुने छैन।
हालेलुया। हालेलुया।
किन तपाईँ
प्रभु तपाईँ।
यशाया 53:5 पदले भन्नुभएको छ, तपाईँ येशूले लिनुभएको 39 कोटाको चोटले मेरो आमा निको भएको घोषणा गर्छु। प्रभु, यो आमाको जीवनमा जुन झुटो टाउकोमा भएको घाउखोटमा प्रभु येशू तपाईँको आफ्नो रगत लाउँदछु।
हालेलुया।
तपाईँले लिनुभएको 39 कोटाको चोटहरू लाउँदछु। प्रभु, तपाईँले बगाउनु भएको रगतहरू लाउँदछु। मेरो आमामा जीवन पलाएको होस् प्रभु।
हालेलुया।
किनभने भजन सङ्ग्रह 23:4 पदमा पनि भनेको छ, मृत्युको घाँटी भएर गए तापनि कोही नै खतरादेखि डराउने छैन, किनभने मेरो आमामा तपाईँ परमेश्वरको जीवन रोपिएको छ। प्रभु, तपाईँको इच्छा पुरा हुन सकेको होस्। मेरो आमामाथि तपाईँ परमेश्वरको निगाह करुणा, मेरो आमाले फेरि पनि जीवन पाउन सकेको होस् र तपाईँको मण्डलीको अगाडि गवाईको पात्र तुल्याउनुहोस् प्रभु, यो प्रार्थना गर्दछु।
हालेलुया। हालेलुया।
अहिलेसम्म मैले मागेको प्रार्थनामा तपाईँले सुन्नुभएको छ, मलाई दिनुभएको छ। सो आज आमामा म जीवन माग्छु प्रभु। मैले तपाईँको संसारमा माग्नु छ भने आज मेरो आमाको जीवनलाई माग्छु प्रभु। मेरो आमामाथि तपाईँको दया फलाउनु भएको होस्। 39 कोटाको चोटले निको भएको होस् मेरो आमामाथि।
हालेलुया।
तापनि प्रभु तपाईँको इच्छा जे छ सो पुरा हुन सकेको होस् प्रभु।
Oh, okay. Okay, I know. And then He's in there eating.
धन्यवाद चढाउँछु प्रभु, धन्यवाद चढाउँछु। सबै महिमा तपाईँलाई
I just have an empty bed in 60.
आमेन।
आमेन।
आमा, आमा, म अहिले जान्छु आमा, फेरि आउँछु ल, फेरि आउँछु म भेट्नु आमालाई, निको हुनु है।
के गरेर धर्का बसेको?
आमा, अब कालो कुकुर होइन, कालो खुट्टा भएको कुखुरा खानु
कालो कुकुर खाने,
ड्याउ गरेर
जानुपर्छ घरमा ल।
कालो कुकुर अरे।
कालो खुट्टा भएको कुखुराको सुप खानुपर्छ घरमा गएर, मजाले खानुपर्छ, अनि तागत लाग्छ नि।
मेरो आमा कुकुर
अनि मजाले हिँड्नुपर्छ ल आमा।
कालो कुकुर भन्छ आमाले, कालो कुकुर भन्छ।
कुखुरा खानुपर्छ घरमा गएर। आमालाई मैले कुखुराको डिम चाहिँ दिन्थेँ नि,
खालि टुन्चे रोज थियो के अरे त्यो पिन्टे पुच्छ्रे हो कि के भन्छ नि,
पिन्टे खानुपर्छ है कुखुरा, ल घरमा गएर। हो नि, के हो, पुच्छ्रे होला, पुच्छ्रे।
आज चाहिँ पापा पनि आमा हेर्नु आएको अवस्था। कति महिनामा आँखा उघारे आज आमाले, आज मात्रै आँखा उघारे नि, थेरापीले निको भयो न त आँखा नउघारेर आमाले। के छ त्यो आमाको अवस्था यस्तो छ, मेडिकलको हस्पिटलमै छ अहिलेसम्म। हामी आज निकेश बाङ्गा र म आएको छौँ मेरील्यान्डमा। उहाँलाई दिनु हातहरू यसो गरिदियो भने चाहिँ अलिक स्वास्थ्यमा परिवर्तन आउने रहेछ। केही बोल्नुहोस्। यतापट्टि आएर खिच्नुहोस् न, आमाको अनुहार निस्केन। अरे आमा कान्छौ भन्नु नि, भालु कान्छा पाङ्गा पाउमन पाङ्गा पाउमन पाङ्गा पनि हेर्नु आएको अरे।
भाउजू यहाँ राम्रो हेर्नु है, म भिडियो गर्दैछु। यता राम्रो गरेर हेर्नु। अहिले प्रार्थना पनि गरिदिएको छु भाउजू, निको हुन्छ।
हामी प्रभुमा हुनाले त्यसरी प्रार्थना त गर्ने हो नि।
एकदमै चङ्गाइ हुन्छ, पहिलाको भन्दा धेरै छुटकारा भइसकेको छ, चङ्गाइ दिइसक्नु भएको रहेछ। हामी आउँदै गर्छौँ नि कोही कोही बेला, कोही कोही बेला यहाँनिर आइरहेको हुन्छौँ, चङ्गाइ हुँदैछ।
दुई दिन आमालाई एक्लै छोड्नु त भएन नि त।
हामी यहाँ नर्सहरूलाई पनि भेट्छौँ।
नङ पनि काट्ने बेला भयो जस्तो छ। हात उँभो नलाउनु पर्ने आमा। हुन्छ। हो, आज मे महिनाको 6 तारिक
You want to try this again? Michelle,
Michelle, relax, Michelle.
है, मे महिनाको 6
hold on.
Relax, baby.
तारिक
Get yourself
You gotta put weight on the bottom.
हाम्रो आमालाई आज सफा
used to that.
Bring that bottom in.
नुहाइदिएछ,
Yep.
And chest up.
नुहाइदिएछ।
Okay?
You're doing great. Yeah, you can't get emotional when you're doing it.
हातहरू पनि दुइटा चिसो चिसो थियो, तातो भएछ, दुइटै बन्नेछ।
You gotta keep yourself non-emotional.
हो, मेरो हात किन कालो देख्दैछ?
कालो
Your back.
के कालो देख्यो मेरो हात?
You want me to get up behind you and lift you up, help lift you up?
आमाको हात छेउमा त मेरो त कालो न कालो देख्दैछ।
Is that what you want? That's all right. You're okay.
हो, सुन्ने पनि घटेछ,
You're okay, sweetheart.
Bring her bottom up.
Yep.
आमा,
सफा
There you go.
You're doing great. Look at that.
Just stay there.
Wow.
Just stay there.
बनिएछ।
Wow. Look at that.
आमा,
Pushing your arms.
That's terrific.
म जेठी गेल्मी
Chest up.
It's terrific, honey.
Chest up.
आमालाई हेर्नु आएको। आमा,
Chest up. Look up, look up, look up.
There you go. You're doing great.
आमा
You're doing great.
अब घर जानुपर्छ है,
Wow, that's another one. You did great there.
Another good one.
छिटो निको भएर।
घर जानुपर्छ आमा, अब हाम्रो घर जानुपर्छ।
Yeah, that was a good one. Wow.
ल
Great. Can you grab her some tissue and
ल आमा,
Yeah, sure.
Oh, there you go.
Oh, you got it?
ल भन्नु नि।
Oh, she's got him. Look at that.
आमाको यो आकार आएको छ कि ए छैन रहेछ।
अलिक उता तानिदिनु त
हात तात्तिएछ, हात चिसो थियो अस्ति पहिले हामी आउँदा, हिजो अस्तिको दिन।
Doing good, honey.
हात त बनिँदै रहेछ है, आमाको हातहरू बनिँदै रहेछ है।
Don't be frustrated. You're doing great. Just relax. Again, you can't get emotional.
आँखा पनि उक्रेछ,
We talked about this.
Michelle, you really gotta practice doing pushing down onto the bottom.
आँखा जहिले चिमको चिम थियो हो, बन्नेछ, झिमझिम गर्नु थालेछ।
Okay?
प्रभुलाई धन्यवाद, प्रभुलाई महिमा होस्।
And bring your chest up to look up.
आमा।
Good job.
निको हुने रहेछ यो हस्पिटलमा नि,
Doing good. Doing great.
अरू त निको हुँदैछ त नि।
सब अरू पनि निको हुँदैछ।
Try again. Just stand there, okay?
You want me to jump behind you?
हो,
Okay.
You're gonna push her
खुसी लाग्यो।
Jump behind you.
bottom up.
Yep.
प्रभुलाई धन्यवाद, प्रभुलाई धन्यवाद।
निको भइदियो भने त हामीलाई नै आशा हुन्छ नि हौ।
Look up, look up, look up. Doing great, honey. Yeah?
नभए त जहिले हेऱ्यो त्यत्तिकै अनि यसरी अनुहार फिर्यो भने त राम्रो हो नि त।
Look at that.
Look up, look up, look up.
नभए त हरेस लाग्दो जहिले हेऱ्यो आँखा चिम
Straighten those arms.
Wow, look at that.
अनि
You're doing good, honey.
Straighten those arms.
Stay strong.
नभए त आँखा झिमझिम गर्ने भइगयो नि।
There you go. Look at that.
अब
Come on, look up at me.
यो कुइराहरू साह्रो हल्ला गर्यो हौ उतापट्टि।
All right.
Good job.
Great, honey. Great. You did terrific.
You're good. I figured I'm the right way.
उनीहरू पनि बिमारीलाई सर्काउँदैछ, बिमारी निको हुँदै रहेछ, खुसी हुँदैछ।
Sorry to interrupt.
You are good.
Look, I put 2 cents in there.
No, she liked that helped her. Got her motivation going.
उनीहरू पनि बिमारी खुसी हुँदैछ, उनीहरू निको हुँदै रहेछ कि
There you go, sweetheart. Relax and breathe. You're doing good.
राम्रो भयो अरे उनीहरूको पनि। हाम्रो आमा पनि निको हुँदैछ। हालेलुया।
Mm-hmm. You did good, honey.
हो।
Okay, that should help.
फेरि दुखेर नहाल है दाजु,
Okay. I'll see you back later. Love you. Love you.
जरबुजुर खाने रङ्ग फेरि।
See you back soon. I'll text me if you need anything.
आमाजी,
Happy mother's day भन्नु नि।
Bring some water.
आमा, ह्याप्पी मदर्स डे। आज मदर्स डे हो आमा।
माता आउँछ
माता औँसी फुल दिएको नै आमाले देख्ने होइन। आमा ए
समाउनु फुल
अहिले खोलेर एउटा एउटा थुङ्गा हालिदिनुपर्छ हौ।
मदर्स डे
नखोल्नु यतिकै फुल हेर कति राम्रो देख्यो नि, यतापट्टि आउनु
उताबाट चाहिँ देख्छ होला आमाले।
हेर्दैछ बाबु।
आमा, आमा, happy mother's day आमा।
happy mother's day.
ए समाउनु त आमा।
एकछिन पक्रिनु
आमा, ह्याप्पी मदर्स डे। देख्नुभयो फुल?
धन्य भएको चाहिँ
आमा खुसी हुनुभयो घोचेर यता?
होला।
आमा,
माता औँसी 2 वर्ष भयो माता औँसी नमनाएको आमाले।
मैले कति राम्रो फुल ल्याइदिएको छु आमालाई। हेर्नु, हेर्नु है आमा, चिम नगर्नु है आमा।
झर्को लाग्यो उसलाई, नुन काट्ने बेला भइगयो फेरि।
यसलाई के मतलब बिर्स्यो नि,
ए ह्याप्पी मदर्स डे।
बिर्स्यो आमाले। बिमार भएको होला तिमीहरूको आफै मादर
हेरो बाजे ह्याप्पी मदर्स डे भनेर अहिले उठेर
बिमार भएको बेलामा
यहाँ राख्नु अब एकछिन है ल।
खालि निदाउँछ नि उनीहरूले, निदाउने दबाई दिएको हुन्छ कि हो
अब यतापट्टि आएर पनि खिच्नु।
देखिएको छ।
मेरो पनि फोन ल्याउनु त, मेरो पनि गर्छु।
जोक नगर्ला तिमी। फेरि दुखेर नहाल है दाजु,
Okay, that should help. Okay. I'll see you back later. Love you. Love you.
जरबुजुर खाने रङ्ग फेरि।
See you back soon. I'll text me if you need anything.
आमाजी,
ह्याप्पी मदर्स डे भन्नु नि।
Bring some water.
आमा, ह्याप्पी मदर्स डे। आज मदर्स डे हो आमा।
माता आउँछ
माता औँसी फुल दिएको नै आमाले देख्ने होइन। आमा ए
समाउनु फुल
अहिले खोलेर एउटा एउटा थुङ्गा हालिदिनुपर्छ हौ।
मदर्स डे
नखोल्नु यतिकै फुल हेर कति राम्रो देख्यो नि, यतापट्टि आउनु
उताबाट चाहिँ देख्छ होला आमाले।
हेर्दैछ बाबु।
आमा, आमा, happy mother's day आमा।
happy mother's day.
ए समाउनु त आमा।
एकछिन पक्रिनु।
आमा, ह्याप्पी मदर्स डे। देख्नुभयो फुल?
धन्य भएको चाहिँ
आमा खुसी हुनुभयो घोचेर यता आमा,
माता औँसी 2 वर्ष भयो माता औँसी नमनाएको आमाले।
मैले कति राम्रो फुल ल्याइदिएको छु आमालाई। हेर्नु हेर्नु है आमा, चिम नगर्नु है आमा।
झर्को लाग्यो उसलाई, नुन काट्ने बेला भइगयो फेरि।
उसलाई के मतलब बिर्स्यो नि,
ए ह्याप्पी मदर्स डे।
बिर्स्यो आमाले। बिमार भएको बेला तिमीहरूको अब मादर
हेरो बाजे ह्याप्पी मदर्स डे भनेर अहिले उठेर।
बिमार भएको बेला
यहाँ राख्नु अब एकछिन ल।
कति निदाउँछ नि उनीहरूले, निदाउने दबाई दिएको हुन्छ कि हो।
अब यतापट्टि आएर पनि
बेसी भुटु उपरबाट खिच्नु न।
आमा, म माइला हो, म प्रार्थना गर्छु ल। यहाँनिर बाइबलले भन्छ यशायाह 53:5ले, तर उता हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति उपेलियो, हामीलाई शान्ति ल्याउने दण्ड उमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। अनि परमेश्वरले चाहिँ तपाईँलाई निको पार्नु भएको छ। अनि पहिलाभन्दा मैले धेरै सुधार भएको देखेँ। आमा निको हुनुपर्छ, बिमार भएर आएको छ, प्रार्थना गरिरहेको छु ल। दयालु स्वर्गीय पिता, पुत्र, पवित्र आत्मा परमेश्वर, फेरि पनि हजुरको त्यो नाममा हामी शीश झुकाउँछौँ, हामी धन्यवाद गर्छौँ प्रभु।
धन्यवाद प्रभु। आज
मेरो आमामाथि तपाईँले जीवन दिनुभएको निम्ति धन्यवाद चढाउँछु प्रभु।
ओहायो हिल्सब्रोबाट हाम्रो माइला आउनुभएको छ
तपाईँको राज्यमा, तपाईँको वचनमा कुनै पनि कुरा असम्भव छैन, किनभने तपाईँले दिनुभएको 39 कोर्राको चोटले मेरो आमालाई चङ्गाइ दिनुभएको छ प्रभु।
र दाजुभाइ भएर आमाको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ र उहाँहरूको प्रार्थनालाई प्रभुले सुन्नुहुनेछ।
हाम्रो निम्ति त असम्भव थियो, तर तपाईँ परमेश्वरले सम्भव दिनुभयो। मेरो आमालाई मैले जीवित देख्नु पाउनु नै मेरो लागि प्रभु धन्यको हुनुहुन्छ तपाईँ। अनि प्रभु साँच्चै नै मेरो आमालाई अझभन्दा अझ सुधारमा ल्याइदिनु हुने तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। प्रभु मेरो आमालाई छुटकारा दिनुहुने तपाईँ परमेश्वर हुनुहुन्छ। रिकभरीको लागि धन्यवाद छ प्रभु। साँच्चै नै कुनै पनि दुर्बलताहरूमाथि तपाईँ परमेश्वरले साँच्चै नै शक्तिशाली तुल्याउनुहुन्छ प्रभु, धन्यवाद छ प्रभु। यीशु राजा, तपाईँ महान र तपाईँको सामर्थ्यको लागि धन्यवाद दिन्छु प्रभु। त्यसै मेरो आमामाथि तपाईँले कृपा गर्नुभयो, धन्यवाद छ प्रभु। तपाईँले मेरो आमामाथि तपाईँको दया गर्नु, धन्यवाद छ प्रभु। आमालाई कुनै पनि कुराहरूबाट, घातक रोगहरूबाट हो तपाईँले नै छुटकारा दिनुहुन्छ प्रभु। भजन 90:90 5 पद अनुसार तपाईँ परमेश्वरले साँच्चै नै मेरो आमामाथि कृपा दृष्टि गर्नुभएको निम्ति धन्यवाद चढाउँछु प्रभु। आज तपाईँ परमेश्वरले साँच्चै मिराकल ल्याउनुहुन्छ, असूचक कर्म मेरो आमाको जीवनमा ल्याउनेछ प्रभु। आफ्नो छोरीलाई प्रभु तपाईँले हिँड्ने तुल्याउनुहुन्छ प्रभु। जसै आज लङ्गडीले हिँड्नु पाएको थियो, अन्धाले ज्योति पाएको थियो, गुङ्गाले शब्द पाएको थियो, त्यसरी मेरो आमा आज बेडमा यो अवस्थामा छ अनि प्रभु म विश्वास गर्छु भोलि मेरो आमा पनि डोल गर्नेछ अनि आफ्नो मण्डलीमा प्रभु तपाईँको गवाही बन्नुहुनेछ प्रभु। धन्यवाद चढाउँछु प्रभु। म आशिष गर्छु, तपाईँमा आशा गर्छु प्रभु। धन्यवाद छ, धन्यवाद छ। मेरो आमाको हरेक शरीर अङ्गमा प्रभु तपाईँले लिनुभएको 39 कोराबाट आएको त्यो शक्तिशाली रगत आलो लाउँदछु प्रभु। तपाईँ यो छोरीमाथि तपाईँको आलो रगत लाउँदछु प्रभु। तपाईँले प्रभु राजाको राजा अनि प्रभुका प्रभु परमेश्वर हुनुहुन्छ परमेश्वर, धन्यवाद छ। सबै महिमा तपाईँलाई भएको छ येशू मसीहको चाहिँ पवित्र नाममा। आमेन।
आमेन।
आमा केही हुँदैन ल मेरो आमा।
सबैलाई पठाइदिनुपर्छ। आज यो कुहिरेहरू उतापट्टि सानो हल्ला गर्दैन त हौ,
You have to be a good trainer to be able to make an animal dance and My other one can play frisbee, and he can weave in and out of my legs, and he'll jump up and down, but he'll spin and do the wall spin.
कत्रो हल्ला गरेको, बिस्तारै बोलेको भए हुने नि। आज जुन तारिक, ल आज जुन महिनाको 4 तारिक, हामी ओहायोबाट फर्किँदाखेरि आमालाई हेरेर निस्केको, बाटैमा पर्थ्यो र अनि बाटोमा त नपरेको, अनि यहाँको मेरील्यान्डको जिपिएस लगाएर आइपुगेको। आमा सन्चै रहेछ।
आमा आँखा हेर्नु है एकछिन,
आमा आँखा हेर्नु न,
एकछिन आँखा हेर्नु है आमा।
यिनीहरूले खालि निदाउने दबाई दिँदो रहेछ कि सुतेको सुतेकै सुतेको सुतेको,
It's just I have to make sure I have,
खालि निद्रा आउने औषधि दिँदो रहेछ नि।
आमा आँखा हेर्नु नि एकछिन,
so I have to make sure I have at least Yeah.
एकछिन हेर्नु त आमा।
But I don't let them out in this heat.
आमा एकछिन आँखा हेर्नु।
Yeah.
हामी आमालाई हेर्नु आएको, आमा चाहिँ निदाइरह्यो भने त आमाले हामीलाई देख्नुहुन्न।
बिस्तारै बोल्नुपर्छ।
You can Google
उनीहरू त कत्रो बोलिरहेछ अहिले।
ल आमालाई छोटो प्रार्थना गरिदिउँ आएको बेलामा। ल सर्वशक्तिमान परमेश्वर बाबा, जो स्वर्गधामको उच्च सिंहासनमा विराजमान हुने जिउँदो परमेश्वर बाबा, तपाईँलाई शक्ति धन्यवाद प्रणाम विजय प्रभु यीशुको नाउँमा प्रभु तपाईँलाई धन्यवाद।
हालेलुया, हालेलुया, तपाईँलाई धन्यवाद प्रभु, प्रभु विशेष गरी धन्यवाद छ प्रभु।
छोरीलाई प्रभु हामी भजन सङ्ग्रह 50:15 भइकन प्रभु हामी साह्रो गाह्रोको बेलामा, सङ्कटको बेलामा मलाई पुकार्ने गर, म तिमीहरूलाई शान्ति दिनेछु, निको पार्नेछु भन्नुभएको छ।
अनि येशूको नाम आमाको बेडमा आउनको निम्ति प्रभु धन्यवाद छ प्रभु। अनि हस्पिटलको बेडमा निदाइरहेको वर्षौँ वर्षौँदेखि प्रभु, अनि आमाले चङ्गाइ पाउन सकेको होस् प्रभु।
सङ्कटको बेलामा मलाई पुकार्ने गर भन्नुभएको छ। साँच्ची नै यो छोरीलाई, श्री राईलाई प्रभु तपाईँको चङ्गाई चङ्गाई मान्दछौँ प्रभु, पुनर्जीवन मान्दछौँ प्रभु।
अनि जान्दिनँ प्रभु, तपाईँ जान्नुहुन्छ प्रभु, उहाँको के बाँकी छ भने पनि प्रभु तपाईँ क्षमा गर्नुहोस्
हे कृपालु परमप्रभु परमेश्वर, तपाईँलाई महिमा तपाईँलाई प्रभु। जीवन दिनुहुने जीवनदातालाई महिमा।
अनि आमाले क्षमा पाउन सकेको होस्। अनि यो रोग बिरामबाट, यो बेडबाट आमाले छुटकारा पाउन सकेको होस्, चङ्गाई पाउन सकेको होस्।
अनि प्रभु तपाईँलाई प्रशंसा गर्ने यो छोरी सदैव घन्टौँ घन्टौँ प्रभुको निम्ति प्रार्थना गर्ने, प्रभु यीशुमा चङ्गाई छ, यीशुमा मुक्ति छ, प्रभु यीशुमा जीवन छ भनिकन बुझ्नु भएको यो छोरीले।
नाउँमा, हालेलुया। प्रभु सधैँभरि सकेको छ, यीशुमा निको हुन्छ अनि प्रभुको नाउँमा अगमबानी बोल्नु,
अनि उहाँ सन्चो हुँदाखेरि प्रभुको निम्ति घन्टौँ घन्टौँ प्रार्थना गर्नुहुने छोरीलाई तपाईँको चङ्गाई, तपाईँको अभिषेक, तपाईँको जीवन अनि जीवनको पानीले सिँचिदिनुहोस् प्रभु।
निको पार्नुहोस् आमालाई तपाईँको हातमा। धन्यवाद,
धेरै लामो समयदेखि यो छोरीलाई प्रभु बिमारीको आत्माले पक्रेको छ प्रभु।
येशू धन्यवाद छ प्रभु।
यो मेरील्यान्ड भन्ने ठाउँमा बसेको 3 महिना नागिसक्यो प्रभु।
अनि आमालाई प्रभु तपाईँले निश्चय नै गवाही पाउनुहुन्छ, आमाले आफ्नो गवाही बाँड्नुहुनेछ
अब त तपाईँको चङ्गाई प्रभु, तपाईँ दयालु कृपालु हुनुहुन्छ प्रभु। जीवनको ज्योति, जीवनको शक्ति, जीवनको खम्बा प्रभु तपाईँ हुनुहुन्छ। जीवनको चाबी, जीवनको ज्योति प्रभु तपाईँ हुनुहुन्छ प्रभु।
धन्यवाद छ प्रभु।
तपाईँको शक्तिले, तपाईँको अभिषेकले भरिदिनुहोस्। छोरीको अङ्ग प्रत्यङ्गमा जहाँ जहाँ बिमार छ, जुन शरीरमा बिमार छ, अनि कुन कमजोरी अङ्ग प्रत्यङ्गमा प्रभु तपाईँ यीशु प्रभुको रगत लाउँदछौँ प्रभु।
हालेलुया, हालेलुया, तपाईँलाई महिमा।
यीशुको रगतमा हामी इन्कार गर्दछौँ प्रभु, चङ्गाई बोल्दछौँ प्रभु। यो छोरीलाई साँच्ची नै धेरै महिनादेखि प्रभु तपाईँले साँच्ची नै बचाउनु भएको छ। उहाँलाई पुनर्होस चेत, पुनर्जीवन दिनुहोस् प्रभु। उहाँको पुनः चेतनालाई घुराइदिनुहोस् भनिकन अर्जी बिन्ती चढाउँछु प्रभु। तपाईँमा भरोसा राख्नेले आशिष पाउँदछ, जीवन पाउँदछ। बाइबल यही भन्दछ, बाइबलको वचनले परमेश्वरमा भरोसा राख्नेले जीवन पाउँदछ।
सौन्दर्य,
साँच्ची नै यो छोरीले नर्मल हुँदाखेरि, सन्चो हुँदाखेरि एकैपल एकैछिन पनि प्रभुदेखि बाहेक फाल्टु कुरा नगर्ने यो छोरी आज यस्तो अवस्थामा छ प्रभु।
सौन्दर्य, सौन्दर्य, सौन्दर्य,
तपाईँ जान्नुहुन्छ हरेक हृदयलाई जाँच्नुहुने प्रभु, तपाईँलाई धन्यवाद चढाउँछु प्रभु।
सौन्दर्य,
चङ्गाई बोल्दछु प्रभु, तपाईँलाई प्रभु यीशुको नाउँमा प्रभु तपाईँलाई चङ्गाई बोल्दछु प्रभु।
हालेलुया, हालेलुया।
प्रभु यीशुको रगत लाउँदछु आमाको हरेक दुखाइहरूमा
आमाले चङ्गाई पाउनेछ येशूको नाउँमा।
अभिषेक, तपाईँको अभिषेक बोल्दछु प्रभु।
चङ्गाई हुनेछ येशूको नाउँमा।
तपाईँको अभिषेक जीवनको पानीले सिँचिदिनुहोस् प्रभु।
हालेलुया। बेडबाट छुटकारा पाउनेछ येशूको नाउँमा।
पिता पुत्र पवित्र त्रिएक परमेश्वरको अभिषेक गरिदिनुहोस् यो छोरीलाई प्रभु। हे दयालु कृपालु परमप्रभु परमेश्वर, तपाईँलाई महिमा यो छोरीले चङ्गाई पाएर निको भएर फेरि पनि मण्डलीमा गएर असल जीवन जिउँदो जीवन गवाई बाँड्न सकेको होस्।
फर्किसकेको छ येशूको नाउँमा। हालेलुया,
यीशुको नाउँमा म निको भएँ भनेर सारालाई जीवन गवाई बाँड्न सक्ने छोरी बनाइदिनुहोस् प्रभु। हे कृपालु परमप्रभु परमेश्वर, तपाईँको अर्जी बिन्ती तपाईँलाई महिमा गर्दछु प्रभु। धन्यवाद प्रभु, यो समयको निम्ति, यो समयको निम्ति प्रभु तपाईँलाई धन्यवाद चढाउँछु। जो प्रभु तपाईँ जान्नुहुन्छ हरेक पल हरेक क्षण प्रभु तपाईँलाई महिमा, हरेक कुरोमा तपाईँलाई बिन्ती प्रार्थना चढाउँदै अनि यो छोटो बिन्ती बिनामा माग्छु आशिष प्रभु यीशुको उच्च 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 र पवित्र नाउँमा, आमेन।
बिन्ती लाउँछु प्रभु, मात्र तपाईँ हुनुहुन्छ, अरू कोही छैन प्रभु। आमेन।
आमा।
आमा फेरि पनि निन्दा गरिरहेको।
And this is, he's so furious there.
खालि निदाउँछ नि
Here. I am so sorry.
आमा घर जाने होइन, घर नजाने?
घर्नेले हेर्नु
खुट्टा त चलाउँदैछ त अलिअलि।
थाल्यो।
खुट्टा चलाउँदैछ।
आमा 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 घर जानुपर्छ है।
घर जाने, घर जाने। म काइला,
बिर्स्यो आमाले, के हो
म काइला छोरो।
आमाले बिर्स्यो। आज त कति तारिक हो?
आज 8 हो।
8 जुन महिनाको 8 तारिक, जुन महिनाको 8 तारिकसम्म खोकी आयो क्या, फ्यार फ्यार गर्दैछ। कक्राएछ आमाको सेवा त हात त कालो नि यस्तो देख्छ त, कालो देख्छ।
आमा सेतो हो नि त पहिलेदेखि।
आमाले चिनेको त गर्नेलाई
खै चिने त होला नि, चिने नि मलाई, म काइला।
हो होला, थाहै छैन।
त्यो त सेन्सहरू त छ होइन, हुन्छ नि यसो यस्तो होइन नि, आँखा झुल्काउँछ नि त, त्यो सेन्स त छ नि त।
थाहा त छ। छ। यो खालि निन्द्रा आउने दबाई लगाइदिँदो रहेछ, रात दिन सुतेको।
एउटा भजन बनाइदिनु त त्यहाँनिर, भजन देखाइदिनु नि, आमाले हेर्छ कि हेर्दैन यो भजन छ भने।
ए हेर्दैन। आमाले चल्नु भएन।
माताजी घर जानुपर्ने जाति भएर नि एक्लै आमालाई कुन दिन त के लाग्यो।
आँखाको छेउमा हात हल्लाइदियो त। झिमझिम गर्छ नि।
त्यो सेन्स छ हौ त्यो, अस्ति थिएन नि त, अस्ति देख्नु।
Okay, just leave it in the top a little bit. Give a little breather here, and I'll do it one more time. And go again.
खोकीले चाहिँ आमालाई रुक रुक गरेको छ नि।
Okay, good to go.
Thank you.
Mm-hmm.
This is the medication for what purpose?
For her 8 o'clock meds, is blood pressure.
Oh, for blood pressure control.
Blood pressure, her Eliquis for blood clotting to help her not get blood clots in her legs.
Oh,
And she's also got something to help her go to the bathroom so she's not bearing down.
okay.
I think that's all she really takes. And she takes something for her thyroid also, and that's it.
Okay.
I don't like to use that plunger. The plunger puts too much gas on their stomachs. So I just let it free flow in. And they did her blood sugar, they did it at 6 a.m. and it was 260. So I'll do it again at 12 noon, and then she'll get insulin with that one, but she got insulin this morning also.
Okay. 260 means it is higher or higher than normal?
Her sugars have not been below 200 since she's been here, since the day she's been here.
Okay. Okay, thank you.
I don't know if it's just the insulin or it could be this, keeping it high.
Okay. Oh. Hallelujah.
And then she gets back hooked up back to her feeding. They all get hooked up at 2, and they run for 18 hours.
Oh.
Yeah, so she only gets like a 4-hour break from it.
Okay, thank you. Thank you. Okay.
All right, baby.
आमा, यहाँ बस्दै गर्नु है आमा, म फेरि आउँछु, फेरि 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 आइरहन्छु 2 दिन 3 दिनमा। हालेलुया। आज शनिबार जुन 22 तारिक शनिबारको दिन
आमा,
आमालाई फेरि पनि यहाँ हस्पिटलमा हामी भिजिटिङको लागि आमालाई बेला बेला हेर्नु आइरहनुपर्छ हामी दुईजना।
आमा, खोकी साह्रो आयो।
आमालाई खोकीले साह्रो बना, आमाको चाहिँ खोकी हो खालि, यस्तो बिमार हुँदा नि खोकीले नछोडेको। आमा चिसोले अनुहार अलिक सुन्निएछ है आमाको, खोकेर पनि हो अलिकति, खोकेर सुन्निएको।
खोकेर सुन्नेको साह्रो डल्लो भएछ औँलाहरू।
चिसोले पनि हो, खोकेको खोकेकै
सबैजना गनायो औँला।
त्यस्तो हो।
कहिले नधोएको मुठी चलाएर राखेको
हामी बेला बेला हेर्नु आइरहन्छौँ आमा, नजिकमा भनेको हामी रहेछौँ दुईजना, अनि पूर्ण आउँछ बेला बेला, त्यो पनि कामले गर्दा दिनुङ आउनु पाउँदैन। अरू भाइ बहिनीहरू टाढो टाढो स्टेटमा भएकोले गर्दाखेरि भनेको बेलामा आउनु पाउँदैन। यो अमेरिकाको व्यस्तता यस्तै हो, नरिसाउनु त्यो भाइ बहिनीहरूसँग, उनीहरूको अब अमेरिकाको यस्तै हो, बिजी लाइफ हुन्छ, उनीहरूसँग नरिसाउनु, आशिष दिनु, अब भनेको बेलामा हिँड्नु पाउँदैन। यो अमेरिकाको यस्तै हो, सिस्टममा हिँड्नुपर्छ। हेर्नु आएन भनेर नरिसाउनु तिनीहरूसँग, टाढो टाढो स्टेटमा उनीहरूलाई आशिष दिनु है आमा। आमा धेरै जाति भएको अवस्था छ अहिलेसम्म, निको हुँदैछ आमा। तर खोकेकोले चिसोमा सुतेकोले अनुहार चाहिँ अलिक शून्य छ आज चाहिँ। ल, हामी त नजिकमा छौँ, घरि न घरि आइरहन्छौँ हेर्नु।
छिटो छिटो आउँछौँ हेर्नु है त। आज जुन 29 सटरडे। आम्मामा, ओठभरि चाहिँ नपुसिदिएर हेर, हेर खोकी आमाको राख्दै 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 खोकेर प्रभु यो खोकीले चाहिँ आमालाई बन्दै छोडेन। हेर ओठमा त्यस्तो के हो, ओठले छिटेको पनि रहेनछ। आमा के लामो खोकेको आम्मामा, ज्वरो चिसोले हो कि केले खोकाएको नि यस्तो साह्रो। त्यही हो। खोकी चाहिँ साह्रै बढी छ। हालेलुया।
आज त तैँलाई पाकेको त्यो त।
आज
मामा
जुन 20 तारिक शनिबारको दिन टेनेसीबाट हाम्रो ठुली बहिनीहरू आएर, मुनाहरू आएर मेरील्यान्डमा हुनुहुने हाम्रो आमालाई हस्पिटलमा गएर यसरी भेट्नु आएको अवस्था हो।
मामा मामा, म तोमे हौ, बिर्स्यौ? तोमे हाम्रोमा नजाने। मामा मामा, म तोमे हौ, बिर्सेको?
आज शनिबार हामी सपरिवार आएका छौँ।
मम्मी मम्मी मम्मी,
आमा हेर्नु टिक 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 त्यहाँ बेसी सुतेकोले अस्ति त साह्रो आएको थियो, निको भएछ फेरि।
त्यो सबै घाउ आएछ क्या। ओ जेठी मुना,
मुना आमाको जिस्काइरहने मुना, मुनाले रिस उठाइरहन्थ्यो यहाँ पिपीलाई।
चिसो छ त भाउजू।
अघि कस्तो उताबाट हाले पुगिरहेछ नि त,
म यहाँ घाउ
ए तेरो त घाउ आएछ।
उरु चिसोमा राख्छ।
यहाँ अस्ति मैले पेपर चेपेर राखिदिएको थिएँ दुईपट्टि नै।
आमा यता हेर्नु नि, मुनालाई हेरेको
मुना मुना मलाई चिन्यौ?
मुना उता नजाने ल, आउट
रिसाउँछ, चुच्ची छ त्यो कन्चोडी।
त्यो नस पो खुलाउँछ त्यो।
ल
मामा
आउनु
नुहाइदिएछ नि भर्खर, न त ढुस्सै कस्तो हुन्छ त।
नुहाइदिएको पनि होला, अनि त्यो भएर त अनुहारमा त केही छैन।
ए
अनि माइली के भयो त्यति जाने?
लरुङ्नी माइली
मात्रै माइली भन्यो अरे गुर्माले।
मात्रै माइली।
कस्तो
ल हालेलुया। आज जुलाई 28 तारिक शनिबार आउनु भ्याउनु न। आज चर्चको आराधना कार्यक्रम पछाडि आएको छौँ आमालाई हेर्नु फेरि मेरील्यान्डमा, बाल्टिमोरमा।
यतिको छ होइन,
आमाको अवस्था यस्तै छ, जस्तोको त्यस्तै छ अहिलेसम्म। अब
आमा
आज जुलाई 28 तारिकको अवस्था। मैले हप्तै पछिको रेकर्ड राखेको छु भिडियो गरेर। आज सुकु बहिनी,
आमा ढिलो भएर घर जानुपर्छ है।
सुकु बहिनी, बुढी
आमाको चाहिँ अब सुप खानु जानुपर्छ है आमा घरमा। ल आमा,
अनि म आज आइतबार त गेटमा पस्नु नदिँदो रहेछ, जबरजस्ती भन्दै पसेको पो।
आमा गोली नआए पनि आमा मनबाट प्रार्थना गर्नु ल आमा।
त्यो अब के के दबाईले होला नि एलर्जी भएको, दबाई बेसी खाएर आमाको हात नजिक
आमाले यो टावल मजाले समाउनु भएको रहेछ।
फेरि घाउ फोका फोकी आएको हातमा।
घाउ आएको छ नि
अम्मा खोइ खिचेको लबर लुबुर भयो।
आमा। तोमेले प्रार्थना गरिरहनु भएको छ आमाको, टाढो भए पनि प्रार्थना गरिदिनु भएको छ आमा।
ल ल यहाँनिर तोमेलाई खिचेर पठाइदिनु पर्नेछ कि आज।
पेपर भए पनि पुछिदिनु पर्थ्यो हुनु। पेपर पेपरै छैन रहेछ।
हिजो कल गरेको थियो, त्यसले छिट्टो फोन राख्दै थियो आमा हेर्न आएन भनेर, त्यसलाई पठाइदिनु पर्नेछ।
आमा अस्ति तोमेले हेरेर जानुभयो, तोमेले कल गरिरहनुहुन्छ, आमालाई सोधिराख्नुहुन्छ आमा।
के खोजेको?
पेपर खोजेको
पेपर त खोइ कहाँ राख्छ
पेपर यहाँ पनि लगाइदिनु पाए हुन्थ्यो भनेर नि पेपर यहाँ राख्नु। पेपरै राख्दो रहेछ।
कुन त राख्नु। ल 2 मिनटको भिडियो।
त्यस्तो खोपिनु चाहिँ छैन तौली।
प्रभुले आशिष गरून्, आमालाई पुनर्जीवन दिनुभएको होस्। हामी प्रार्थना गर्नेछौँ अहिले आमाको लागि। हालेलुया। आज अगस्त 10 तारिक शनिबारको रेकर्डमा हाम्रो आमाको अवस्था यतिको छ।
हात हात
यो हाम्रो सोनम बहिनी लगायत नौले माछा पनि हाम्रो आमालाई हेर्न आउनुभएको छ। हामी 4-5 जना भएर भेलेर आएको थियौँ एउटै गाडीमा।
यस्तो भित्र पनि हात
कान्छीले के मलम पार्टी लगाइदिँदैछ, त्यो के हो घाउमा लाउने त होला नि, मलाई थाहै हुँदैन।
लोसन।
म त पोखिआएको होला आमालाई, रातो गाला भयो।
यस्तो पान
ल हामी बिरु, मिलन, सोनम, हाम्रो माग्छ, नौले माग्छ। हामी मेरील्यान्डमा आज आएको थियौँ हेर्नु आमालाई।
छालाको हो कि फेरि राम्रो भयो।
आमा, आमा एकछिन आँखा खोल्नु नि, पुरै घाउ भएको छ नि।
मलम लगाइदिने हुनुपर्ने रहेछ।
खोइ यिनीहरूले खोइ सिस्टरहरूले त यादै नगरेको होला नि।
गर्दैन, उनीहरूले त टाइम टाइममा यसो हेर्नु मात्रै हो।
ल लामो भिडियो पनि चाहँदैन म त, यति नै होस्। ल आज अगस्त महिनाको 10 तारिक शनिबार दिउँसो हामी हाम्रो आमालाई मेरील्यान्डमा हस्पिटलमा भेट्न आएको थियौँ। यहाँ हाम्रो साइला, मिलन साइला, बिरे काइला, अनि बहिनी सोनम अनि नौले ज्वाइँ माग्छ।
3 तारिक फेरि पनि भएको रहेछ यो
हामी 5 जना भएर आज यहाँ आमालाई हेर्न आयौँ बाल्टिमोरमा। आमाको अवस्था आजसम्म यस्तो छ। हातमा अलिक घाउ खटेर निस्केको जस्तो देखिन्छ है,
हात अलिक त्यस्तो भएको छ, छाला फेरेको छ नि, कलिलो फर्केको,
फुलेर फर्केको होला।
पसिना नि आउँदैछ अलिअलि। हो नि।
ए दुई भाइ आमाको गाला अलिक सुन्निएछ, चिसोले हो कि फुकेर हो कि?
फेरि हुनसक्छ।
उतापट्टिबाट पनि खिच्छु ल।
यो
आमा, आमा।
श्री राई टुमा, श्री राई भन्दा चाहिँ हेर्नुहुन्छ।
काइँलाले बोलाउँदैछ है। हातमा चाहिँ यस्तो भएछ, के को गिर्खा गिर्खी निस्केको पनि यो।
के भएर यस्तो भयो?
आमामामा।
यहाँ डक्टर हुन्छ कि हुँदैन?
नर्सहरू हुन्छ नि,
नर्स मात्रै हुन्छ कि?
डक्टर त हुँदैन, कहिले कहिले आउँछ भिजिटिङमा। ल।
टुमा, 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 हेर्नु त यता।
आमा, आमा।
टुमा।
यताको होला।
म काइला है टुमा, म आइरहेको छु टुमालाई।
That's my turn.
अब घर जानुपर्छ आमा।
That's all there is to it.
कति सुत्यो हस्पिटलमा, घरमा सुत्नुपर्छ अब।
Get my job.
आज अगस्त 18 तारिक आइतबार,
You have to be careful. I know I
आइतबारको दिन।
Put this in your thing.
एकछिन मास्क खोलेको भए हुन्थ्यो, डरलाग्दो देख्दैछ मास्कमा त।
And take care of this first. There. So this is the bag I'll go through tomorrow morning.
खोल्दिनँ, अघि lipstick दलिएको छ।
This is the
हो र?
that's the bills that we have. How crazy is well, some are duplicates, a lot of duplicates.
आमालाई पनि लगाइदिनु पर्ने lipstick.
But you have lots of bills in here.
आमाले लिपस्टिक नलाएको कति भयो?
Crazy.
आमा लिपस्टिक लाउनु खालि आइगयो। के खोकी आएको, खोकी पो आएको रहेछ, रातो भयो नि।
खोकी आएको। अहिले फेर्नै गनायो।
आज अगस्त महिनाको 18 तारिक आइतबार आमा यत्तिको निको भएको छ। हातको घाउहरू पनि ओभाएछ अब चाहिँ। अस्ति सानो कस्तो भएको थियो।
Good. All right. That's all done. A lot of mail go through.
हातको घाउ निको भयो। पानी लगाएको रहेछ। अनि आमाको यो के के हो, फुकालेर राखिदिएको रहेछ। अनि आमाको खाना चाहिँ यो हो, यहाँबाट पाइपबाट लगाइदिएको हुन्छ।
We don't even go.
के हो कुनि, यसको नाम जानिँदैन। गोलकुस कि के भन्छ, ग्लोकुस के भन्छ।
आमा, अब यतापट्टिको म लाउँ ल।
ल,
राम्रो छैन।
यी हाम्रा टाढा टाढा भएका भाइ बहिनीहरूलाई पठाइदिन पर्छन्। आमाको यहाँको रेकर्ड कस्तो हुँदैछ भनेर। दुख्छ होला आमालाई, अमिलो गऱ्यो नतान्दै दुख्छ।
होइन, यो लगाइदिनुपर्छ।
ए यसलाई चाहिँ
कहिले बिस्तारै अलिक तलसम्म ल्याउनुपर्छ, अनि मात्र अट्छ।
थोडा गरम रहेनछ। ए अट्यो अट्यो अट्यो, भयो भयो।
हुँदैन, यसो गर्नुपर्छ।
खोकी आयो।
आज 24 तारिक अगस्त उग्रेमालाई भेट्न आएको हस्पिटल मेरील्यान्ड।
This is just to stay a month If they are Muslim, they're going to the hell, that's when they're done with you.
यो नङ काट्दै हुनुहुन्छ बुबुले चाहिँ।
Also, I'm gonna start boxing though. I'm gonna even in this boxing gym I'm using as a backup plan because if I put as a backup plan because if I compete in boxing, Opo,
With what? Boxing? Why boxing?
just in case so that
Why would you like boxing? You're going to go to hell.
no, compete for money po.
No, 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 no.
Opo.
Eric, he's only 13, can took boxing. You know, his younger sister, the only sister, lady doctor,
Opo.
अहिले
he was a boxer.
आज अगस्त 24 तारिक नि,
Yes, sir.
अगस्त 24 तारिकको आमाको अवस्था
So that way I can
है।
I'm out of
हात त अब के यस्तो भइसक्यो प्रभु। के भएको यो हात बुझ्छ पुरा नङ काटिनु भनेको साह्रो रहेछ नङ काट्नु पनि। होइन।
मामा।
अन्त सेप्टेम्बर 1 तारिक 2024 साल आइतबारको दिन
मामा।
हाम्रो आमालाई यहाँ मेरील्यान्डमा हामी परिवारहरू हेर्न आएको थियौँ।
साइली छोरी ज्वाइँ आउनु भएको छ।
ओहायो सिन्सिनेटीबाट हाम्रो साइली बहिनी लगायत साइला माक्साहरू
आँखा ठुलो पार्नु त आमा, हेर्नु त।
पनि आउनुभएको रहेछ हेर्नलाई। अनि हामी चन्द्रै हामी 4-5 जना परिवार मिलेर हेर्न आएको थियौँ।
आँखा यस्तो पुछिदिँदा हुँदैन, केले बुझाएको हो कि
आमाको आमा आमा बोलाउनु भिडियो बनाउँदै
यहाँ आँखामा यस्तो
आमा,
मामा,
आमाको।
आमा हो, आँखा हेर्नु त आमा।
म साइली आएको छु मामा।
ओहायोबाट साइली आएको छ है, हेर्नु।
साइली बिर्सिनु भयो?
नक्कली आमा, आँखा हेर्नु।
सुन्नुहुन्छ, हेर्नुहुन्छ?
यस्तो केले पुछिदिँदा हुँदैन।
हेर्नुहुन्छ आमा। आमा।
मेरो निकाल्नु पऱ्यो।
हो,
हाम्रो भिडियो फेसबुकमा जाँदैन।
आमा झिमझिमिले गर्नुहुन्छ, हेर्नु न।
हाम्रो साइला माक्सा साइली बहिनीहरू आमालाई हेर्नु आएको है। आज
के हो
आमाको अवस्था यस्तो छ।
त्यो त त्यो चिबिस्टिक जस्तो छ आँखा यस्तो,
के ए आँखामा लाउने होइन होला त्यो।
त्यो चिबिस्टिक होला।
लिपस्टिक होइन यो?
होइन, फेरि आमा ए
अहिले चाहिँ अलि अगाडि,
मामा, मामा,
आँखा हेर,
मामा,
अलि आँखा उघार्नु।
आँखा हेर आमाले।
मामा,
आमा निदाइरहन्छ अनि त्यही साइलीहरू आएको देख्दैन त आमाले।
सबै घाउ
आमा, साइली छोरी आउनु भएको छ आमा, हेर्नु नि।
हामी त त्यो शनिबारै पछि आइरहन्छौँ।
साइली छोरीलाई हेर्नु, ज्वाइँलाई हेर्नु।
यो सब के भएको?
यता अगाडिपट्टि जानु नि, आमाको आँखा घुर्दैन, घुम्दैन।
यो निस्केको
साइली उता जानु, आमाले एकपट्टि मात्रै हेर्छ।
यतापट्टि
आमाले यता हेरेर फर्केर हेर्नु सक्दैन नि त।
मामा, मामा, म साइली आएको छु है। यो नाकहरू कसरी
यो नि उयो लगाइदिएको छ लोसन, लोसन लगाइदिएको।
सबै खुट्टाहरू यो हातमा घाउ चाहिँ बन्द हराएन आमाको नि।
यति मात्रै घाउ छ कि पुरै शरीर हो?
शरीरमा त छैन, त्यो एलर्जीले गर्दा भन्छ डक्टरलाई सोद्धा।
त्यो खोल्चोले बल परेर यस्तो गर्नु हुँदो रहेछ नि त्यसले गर्दा।
बल पर्छ नि।
आमा हेर्नु नि एकछिन।
मास्क नलाउनु नि, अनि मास्क लाउँदै हेर्नु भन्छ नि। मास्क मास्क मास्क
अनि मैले कहाँ लगाएको छ त?
मुख छोपेर हेर्नु नि भन्दा हुन्छ। को को नि
मेरो मुख छोपेको छैन मैले।
आमालाई।
मामा,
आमा
मामा, खोकीले फेरि
अहिले अस्तिभन्दा कम्ती आउँछ खोकी, न त हुरुक हुरुक हुन्थ्यो।
खालि घरदेखि पेपर ल्याउनु बिर्सिन्छु हातमा।
त्यसै
Yeah, she's doing well. I mean, now do they tend to be lowering her oxygen down too, weaning her off the oxygen?
छिरिरहेको साइली छोरीले खुट्टाको हातको नङ काटिरहेको अवस्था है।
I mean, as far as the amount of oxygen.
छुटिरहँदा पनि नङ चाहिँ बढिरहँदो रहेछ, हेर्नै नपर्दा पनि
Yeah, she's been on the same amount, 28% that she's been on since she's been on
घोप्टे नङ आमाको।
Okay. And that translates to like 5 liters at home?
काटकुट पारेर
Okay, I got you.
कसैले खोलिदिई लगाउनु त छिटो
And they brought the new oxygen generator, but it looks the same as the other one, but still goes to 5 liter.
नङ लगाएको
But it has a higher oxygen content.
घुमेन।
Is that what that 28% means?
यो होइन,
Yeah, so the
यो
यो
system, depending on what percentage they're on, determines the liter they're on, if that makes sense.
अनि मेरो काममा
अहिले म नकाम्ने बनाइदिन्छु हिर्काएर।
Okay.
So if she was on 40 here, it would be 10 liters.
दुख्छ कि क्या नि चलाउनु?
साह्रो फेत्सन नकाट्नु दुख्छ होला।
Not saying that that's what 4 liters of that system either.
दैलो
Oh, gotcha.
They can be a little bit different.
फेत्सन काट्यो भने दुख्छ।
खुट्टाहरू त आमाले चलाइरहन्छ, दुइटै चलाउँछ खुट्टा।
She is running a 5 liter right now, but it doesn't, again, doesn't mean that's what it's going to
Okay.
ल कुटकुटी
be when they get
कुटकुटी पनि लाग्यो होला त्यो भुइँ नठेकेकोले गर्दा।
Gotcha.
अहिले त्यो पछाडि यो लगाइहाल्नु नि एक अहिले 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 यो लामो हुन्छ कि लामो फेसबुकमा जाँदैन।
उता पनि सर्नु भयो होइन? होइन,
त्यो लागि।
बुटमा लाग्दैन।
काटेको छ।
नङ काटिसकेर अब नेल पलिस।
चिसो भयो।
चिसो भयो आमालाई, केमिकल हुन्छ नि। अबै चिसो भयो नि आमालाई, चाल पायो। आमा नेल पलिस लगाइदिएको है,
साइली छोरीले
चाल पाउँदो रहेछ आमा।
It is muddy outside.
ल ल ल ल, आमालाई चिसो भयो होला नि, चिसो हुन्छ नि त यो।
Yeah.
कुले सुत्ने काट्नु
Yeah, it was. It's the weather.
Everybody loves visitors in Seattle.
It's the weather. Yeah, I noticed outside it was very stale and very muddy this morning. All that rain still soaked into the ground and everything.
त म चिन्छु खुट्टा, त्यो त भोकेछ।
Something's pretty good going home last night. Coming here, it was kind of rough.
ल नन्दा भाउजू भएर एकजना नङ काटिदिने, एकजना नेल Police लगाइदिने गर्दैछ है त।
Well, everybody going home for the weekend. Everybody's coming they don't wait for the weekend. But Friday night was tough. Yeah, a lot of rain, a lot of people leaving for the weekend, so big restaurant lot here.
आमालाई राम्री बनाउने अरे नन्दा भाउजूले।
चिसो भएर।
साह्रो खेच्न काटेको हुन्छ भने आमाको घोप्टे नङ र नि।
मामाको जस्तै
Peanut butter outside?
ल आमालाई चिसो भएछ कि खुट्टा हटाउँदैछ, चिसो हुन्छ नि त यो केमिकलले गर्दा।
एकछिन चिसो हुन्छ, चलाइरहनु भएर राम्रो भएन।
ल आमालाई राम्ररी बनाएको नेल पलिस लाएर।
विलचेयरमा बस्नु सक्नु भयो भने त हुन्थ्यो।
ल
सक्नुभयो होला त्यो त।
छैन।
साइली गर्छ। ल
सत्रै
नङ काटेर नेल पलिस लगाइदिएर लिपस्टिक पनि लगाइदिने होला नि।
लिपस्टिक पो ल्याउँछु।
ल
मामा
अन्त सेप्टेम्बर 1 तारिक 2024 साल आइतबारको दिन
मामा
हाम्रो आमालाई मेरील्यान्डमा हामी परिवारहरू हेर्न आएको थियौँ।
साइली छोरी ज्वाइँ आउनु भएको छ।
ओहायो सिन्सिनेटीबाट हाम्रो साइली बहिनी लगायत साइला माक्साहरू
आँखा ठुलो पार्नु त आमा, हेर्नु त।
मामा
पनि आउनुभएको रहेछ हेर्नलाई। अनि हामी जम्मै हामी 4-5 जना परिवार मेम्बर हेर्न आएको थियौँ।
आँखा यस्तो पुछिदिँदा हुँदैन, केले बुच्चाएको हुन्छ।
यो आँखामा यस्तो
आमाको आमा आमा बोलाउनु भिडियो बनाउँदै
आमा
मामा
आमाको।
आमा हो, आँखा हेर्नु त आमा।
म साइली आएको छु मामा।
ओहायोबाट साइली आएको छ है हेर्नु।
साइली बिर्सिनु भयो?
नक्कली आमा, आँखा हेर्नु।
सुन्नुहुन्छ हेर्नुहुन्छ?
त्यस्तो केले पुछिदिँदा हुँदैन।
हेर्नुहुन्छ आमा। आमा
मेरो निकाल्नु पऱ्यो।
त्यो के अरे
हाम्रो भिडियो फेसबुकमा जाने होइन।
आमा झिमझिमिले गर्नुहुन्छ, हेर्नु न।
हाम्रो साइला माक्सा साइली बहिनीहरू आमालाई हेर्नु आएको है। आज
के हो के
आमाको अवस्था यस्तो छ।
त्यो त त्यो चिबिस्टिक जस्तो छ आँखा यस्तो,
के ए आँखा बनाउने होइन होला त्यो
त्यो चिबिस्टिक होला।
लिपस्टिक होइन यो?
होइन, फेरि आमा
आमा
अहिले चाहिँ
ए
मामा मामा
अलिक उघार्नु,
आँखा हेर,
मामा
अलि आँखा उघार्नु अहिले चाहिँ
आँखा हेर आमाले।
मामा
आमा त निदाइरहन्छ नि।
सबै रहेछ।
ए साइलीहरू आएको देख्दैन त आमाले।
आमा साइली छोरी आउनु भएको छ आमा, हेर्नु नि।
हामी त त्यो शनिबारै पछि आइरहन्छौँ।
साइली छोरीलाई हेर्नु, ज्वाइँलाई हेर्नु।
यो सबै के भएको?
यता अगाडिपट्टि जानु नि, आमाको आँखा घुर्दैन, घुम्दैन। साइली उता जानु, आमाले एकपट्टि मात्रै हेर्छ।
यतापट्टि
आमाले यता हेरेर फर्केर हेर्नु सक्दैन नि त।
मामा मामा म साइली आएको छु है।
यो नि उयो लगाइदिएको छ लोसन।
सबै खुट्टाहरू।
लोसन लोसन लगाइदिएको।
यो हातमा घाउ चाहिँ बन्द हराएन आमाको नि।
यति मात्रै घाउ भएको कि शरीर हो।
सानोमा त छैन, त्यो एलर्जीले गर्दा भन्छ डक्टरलाई सोद्धा।
त्यो खोल्साले बल परेर यस्तो गर्नु हुँदो रहेछ नि त्यसले गर्दा
बल पर्छ नि।
आमा हेर्नु नि एकछिन।
रिजिको भएको।
मास्क नलाउनु नि, अनि मास्क लाउँदै हेर्नु भन्छ नि। मास्क मास्क मास्क
अनि मैले कहाँ लगाएको छ त?
मुख छोपेर हेर्नु नि भन्दा हुन्छ। को को नि
मेरो मुख छोपेको छैन मैले।
आमालाई।
मामा
आमा
मामा खोकीले फेरि।
अहिले अस्तिभन्दा कम्ती आउँछ खोकी, न त हुरुक हुरुक हुन्थ्यो।
खालि घरदेखि पेपर लाउनु बिर्सिन्छु म हातमा।
त्यसै आमा
आमालाई जाडो भएन?
जिम जिम गर्दै आमा। आमा अब घर कहिले जाने हो? निको हुँदैन त आमा।
आमा निको हुँदैछ, निको हुँदैछ आमा। अब निको भएर घर जाने हो, कालो कुखुराको सुप खाने हो,
ल ल, आमाले खालि त्यसो भन्थ्यो सन्चो हुँदाखेरि।
कालो कुखुराको सुप खाने।
कालो कुखुरा अनि गोरुको खुट्टा पकाउनु अरे अनि खानु अरे भन्थ्यो आमाले सन्चो हुँदा। हुनु त अब कहिले निको भएर खाने हो थाहा छैन। बुढी यता एकखेप हेरिदिएको भए हुन्थ्यो।
के गर्नु?
अँधेर छ त अनुहार त के हो, अलि हाँसेर गर्नु। रिसाएको आएको त किन अलिक सन्चो छैन कि ठुली? अँ सन्चो छैन, सन्चो भइ उसलाई पनि लाने भए हुन्थ्यो हस्पिटल के हो। खोकी आयो आमालाई तोडले अब सरक टक टक। ल आज सेप्टेम्बर 22 तारिक आइतबार, आइतबारको दिन आमालाई हेर्नु आएको।
22 तारिक।
चुप लाग्छ तँ नहुने। आज 22 तारिक आइतबार हो। चर्चको आराधना सङ्गति सक्नु बित्तिकै कुदेको आमालाई हेर्नु। थोडा टाढो छैन बाटो, मेरील्यान्ड भन्नेमा आइपुग्नुपर्छ हौ। लु आमा सुतिरहनु, अब हामी फेरि घरिघरि हेर्नु आउँछु। यहाँनिर थिम्पू भुटानबाट रिता छुनाले आमालाई सोधिरहनु भएको छ कस्तो हुँदैछ भन्दै। आमा चाहिँ निको हुँदैन त। अनि फुन्चेलिङबाट बिर्खा मामाले पनि सोध्नुहुन्छ। अनि सिक्किमबाट हाम्रो धनकुमार र्याङले पनि सोध्नुहुन्छ। नेपालबाट यी भिडियो म सबैलाई पठाइदिनेछु। हाम्रो अमेरिकामै हुने टाढा टाढा रहनेहरूलाई पनि म पठाइदिनेछु।
आमालाई जाडो भएन?
जिम जिम गर्दै आमा। आमा अब घर कहिले जाने हो? निको हुँदैन त आमा।
आमा निको हुँदैछ, निको हुँदैछ आमा। अब निको भएर घर जाने हो, कालो कुखुराको सुप खाने हो,
ल ल, आमाले खालि त्यसो भन्थ्यो सन्चो हुँदाखेरि।
कालो कुखुराको सुप खाने।
कालो कुखुरा अनि गोरुको खुट्टा पकाउनु अरे अनि खानु अरे भन्थ्यो आमाले सन्चो हुँदा। हुनु त अब कहिले निको भएर खाने हो थाहा छैन। बुढी यता एकखेप हेरिदिएको भए हुन्थ्यो।
के गर्नु?
अँधेर छ त अनुहार त के हो, अलि हाँसेर गर्नु। रिसाएको आएको त किन अलिक सन्चो छैन कि ठुली? अँ सन्चो छैन, सन्चो भइ उसलाई पनि लाने भए हुन्थ्यो हस्पिटल के हो। खोकी आयो आमालाई तोडले अब चरक टक टक। ल, आज सेप्टेम्बर 22 तारिक आइतबार, आइतबारको दिन आमालाई हेर्नु आएको।
22 तारिक।
चुप लाग्छ तँ नहुँदा। आज 22 तारिक आइतबार हो। चर्चको आराधना सङ्गति सक्नु बित्तिकै कुदेको आमालाई हेर्नु। थोरै टाढो छैन बाटो, मेरील्यान्ड भन्नेमा आइपुग्नुपर्छ हौ। लु आमा सुतिरहनु, अब हामी फेरि घरिघरि हेर्नु आउँछु। यहाँनिर थिम्पू भुटानबाट रिता छुनाले आमालाई सोधिरहनु भएको छ कस्तो हुँदैछ भन्दै। आमा चाहिँ निको हुँदैन त। अनि फुन्चेलिङबाट बिर्खा मामाले पनि सोध्नुहुन्छ। अनि सिक्किमबाट हाम्रो धनकुमार र्याङले पनि सोध्नुहुन्छ। नेपालबाट यी भिडियो म सबैलाई पठाइदिनेछु। हाम्रो अमेरिकामै हुने टाढा टाढा रहनेहरूलाई पनि म पठाइदिनेछु।
म जब ठाउँहरू प्राप्त बनाउँछु, म तिमीहरूलाई लिन आउँछु भन्नुभएको छ। तपाईँ परमेश्वरले बनाउनु भएको ठाउँमा आमालाई पनि प्रभु तपाईँ परमेश्वरले त्यो ठाउँहरू निर्माण गर्नुभएछ, हामी विश्वास गर्छौँ। र आमालाई तपाईँ परमेश्वरले लानुभएको छ। उहाँ प्रभु जहिले पनि अनन्त अनन्तसम्म उहाँको आत्माको चिर शान्तिको कामना हामी गर्छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद छ। सहज रूपले तपाईँ परमेश्वरको स्वर्गीयको बाट आमाको निम्ति खुलिएको र स्वर्गीयको भागीदार भएको हामी घोषणा गर्दछौँ। येशूमा प्रभु